नमस्ते। अहिले देशमा जताततै नयाँको चर्चा छ। नयाँ सरकार, नयाँ संसद, नयाँ नीति, नयाँ आशाहरू, नयाँ जनमत। तर के नयाँ नीति हुँदैमा नयाँ थिति पनि बस्ला त? अझै पेरिफेरीमा हामी मन्थन गर्दैछौँ र मसँग आज दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, दिवाकर उप्रेतीजी र मोनिकाजी। दिवाकरजी जनकपुरमा बस्नुहुन्छ, उहाँ युवा खोजकर्ता हुनुहुन्छ भने मोनिकाजी क्वेयर फेमिनिस्ट एक्टिभिस्ट हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
म दिवाकरजीबाट सुरु गर्न चाहेँ। के नयाँ अनुभव गर्दै हुनुहुन्छ दिवाकरजी?
त्यो के विषयमा?
जुन पनि हुन सकियो, आफ्नो जीवनमा पनि हुन सकियो, वरिपरि हुन सकियो, देशको स्थितिमा हुन सकियो।
सो अहिले चाहिँ त्यस्तो एउटा भनौँ न खुसी या एउटा त्यो अलिकति सन्तुष्ट हुने माहौलमा चाहिँ छैन जस्तो लाग्छ। किनकि जबसम्म राज्यको प्रणाली चाहिँ स्थिर सही बाटोमा र राज्यले डेलिभर गर्ने कुरा चाहिँ सही ट्र्याकमा हुँदैन तबसम्म एउटा आम नागरिकले चाहिँ सन्तोष भएर बस्न चाहिँ सक्छन् जस्तो चाहिँ लाग्दैन। एउटा सचेत नागरिक भएको हिसाबमा चाहिँ राज्यले गर्ने क्रियाकलापहरूमाथिको चाहिँ त्यो निगरानीको रूपमा चाहिँ खबरदारीको रूपमा चाहिँ बसिरहेको छु। तर त्यो हुँदै गर्दाखेरि चाहिँ केही आशाका कुराहरू पनि छन्, तर त्यो आशाका बीच पनि यो केही महिनाभित्रमा देखिएको पोलिटिकल सिनेरियोले थप निराशा पनि बनाएको छ।
मोनिकाजीतिर आउन चाहेँ। मोनिकाजीले चाहिँ केही नयाँ अनुभव गर्दै हुनुहुन्छ? जस्तो यो नयाँको कुरा चाहिँ ठ्याक्कै भन्ने भएन, जे नि हुन सकियो होइन, आफ्नै जीवनमा हुन सकियो, वरिपरि हुन सकियो, समाजमा, देशमा।
हजुर, एउटा भनेको चाहिँ राम्रो कुरा गर्न त हुन त नयाँको कुरा गर्न आएछौँ हामी होइन, तर अनफोर्चुनेटली भन्नुपर्छ मलाई अहिले चाहिँ म एकदमै त्रसित महसुस गरिरहेको छु होइन। हामी चाहिँ एकदम सिरियस डेमोक्रेटिक ब्याकस्लाइडिङमा पो गइरहेछौँ कि होइन, लोकतन्त्र नै खतरामा छ कि भन्ने जस्ता प्रश्नहरू, संशयहरू उत्पन्न भइरहेछन्। त्यही भएर अहिले चाहिँ नयाँ उत्साह, ऊर्जा भन्दा पनि एक किसिमको चाहिँ त्रास, एक किसिमको अन्यलता चाहिँ महसुस गरिरहेछु।
ठिकै छ, अहिले हामी त्यो त्रास होइन त्यसको बारेमा पनि विस्तृत कुरा गरौँ ल। जस्तो यो नयाँ कल्पना गर्नु र होइन नयाँ दिशामा काम गर्नु चाहिँ कति सहज हुन्छ होला? जुन अहिले एकदम नयाँको व्यापक एउटा हुइमा आइरहेको छ नि दिवाकरजी, यसलाई कल्पना गर्दा र यसलाई ठ्याक्कै कार्यान्वयनमा आउँदाखेरि चाहिँ कति सहज हुन्छ होला? यसलाई कसरी अनुमान गरिरहनु भएको छ?
कल्पनाशीलताबाट हेर्ने हो भने सबै कुरा नौलो अनौठो त्यो गर्न पाए भने चाहिँ कस्तो नहोला भन्ने हुन्छ होइन। सिम्पल एक्जाम्पल चाहिँ एउटा बालक जब ऊ हिँड्न थाल्छ, ऊ बोल्न सुरु गर्छ, ऊ हरेक शब्द टिप्न खोज्छ, ऊ हरेक हिसाबले आफूलाई चाहिँ हिँड्नको लागि अब्बल बनाउन खोज्छ। सो त्यो नयाँ कल्पना गर्ने हो भने चाहिँ त्यो एउटा कल्पनाशीलताले त्यही कुरा बोक्छ कि, अनि त्यो बोक्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले हेर्ने दिशाहरू चाहिँ त्यतिखेर तय गरेन। या अघि बच्चाको जुन एक्जाम्पल दिइरहेको छु, त्यो बालक जब यदि उसका परिवार त्यो गाइडेन्स उसले राम्रो पाएन भने चाहिँ ऊ कसरी हिँड्ने, उसलाई होइन त्यो हात समात दिने मान्छे सही भएन भने चाहिँ त्यो कल्पनाशीलताले चाहिँ कहिले पनि सही मार्गदर्शन दिँदैन। सो नयाँको परिभाषामा आउँदै गर्दाखेरि चाहिँ अब नयाँ को हो भनेर यो छुट्टै बहस हुन सक्ला, तर नयाँभित्र पनि पुराना छन् भन्ने कुरा चाहिँ म बुझ्छु त्यसरी होइन। सो नयाँ कोही विचारबाट हुने कुरा हुनसक्छ या विचारको चाहिँ भनौँ न एउटा चाहिँ त्यो विचारको प्रतिपादन भएर चाहिँ आउने एउटा छलफलबाट त्यो नयाँ पुरानो भन्न सकिएला, तर व्यक्तिको सोच, व्यक्तिको मार्गदर्शन, उसका कार्यशैलीहरू, त्यसले चाहिँ एउटा नयाँको कल्पनाशीलतामा ढाल्न सकिन्छ। सो अहिलेको हिसाबबाट हेर्दाखेरि चाहिँ मूलत राज्य नयाँ प्रणाली पुरानो प्रणाली भन्यो भने लोकतन्त्र यही नै हो होइन, तर लोकतन्त्रका आयामहरू फरक हुन्, जसभित्र हामीले गभर्नेन्सका कुराहरू गर्छौँ, विधिका शासनका कुराहरू गर्छौँ। यसको सही इम्प्लिमेन्टेसन भयो भने चाहिँ त्यो एउटा नयाँको थिति बस्छ। किनकि हिजोले गरेनन्, तर हिजोले यो सबै कुरा नगरेको कारण सबै कुरा नयाँ हुनुपर्छ भन्दै गर्दाखेरि हामीले व्यवस्थै फाल्नुपर्छ, व्यवस्थै नयाँ आउनुपर्छ भने चाहिँ होइन फेरि। सो यो व्यवस्थालाई मोड ट्र्याकन गर्नको लागि हामीले खेल्ने रोलहरू चाहिँ नयाँ हुनुपर्छ। त्यो चाहिँ एउटा सिटिजनको वेलफेयरको लागि हुनुपर्छ।
त्यहाँ चाहिँ सिटिजनले कमसे कम उसको चाहिँ संवैधानिक अधिकारहरू, उसका मौलिक हकहरू चाहिँ उसले एक्सर्साइज गर्न पाउने गरिकन हुनुपर्छ भन्ने एङ्गलबाट चाहिँ नयाँ र पुरानोलाई म हेर्छु। सो पुरानो भन्दैमा सबै खतम, सबै बर्बाद भएका, सबै पीडित, सबै हिसाबबाट सबै खतम भइसकेको होइन, होइन? तर नयाँ हुँदै गर्दाखेरि फेरि पुरानोभन्दा बढी खतम हुने हो कि भन्ने पनि डर चाहिँ हो।
जस्तो मोनिकाजीले अघि भनिहाल्नु भएन, अघि ठ्याक्क मैले चाहिँ त्यो वार्मअपको लागि होइन, हामी चाहिँ के नयाँ अनुभव गरेर केही छ कि त्यस्तो नयाँ होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ नि नयाँ भन्यो भने कति कुरा निराशाबाट गर्ने होइन, कहिलेकाहीँ नयाँले चाहिँ एउटा होप दिन्छ होइन, एउटा अलिक पोजिटिभ भाइब दिन्छ नि त, त्यो मैले सुरु गरेको थिएँ। हजुरले भनिहाल्नु भयो होइन, डर र त्रासको नयाँको कुरा नयाँमा चाहिँ हजुरले डर र त्रासवाला थप्नु भयो होइन, किन त्यस्तो लागेको होला हजुरलाई? अथवा त्यो एउटा आम मान्छेले होइन, जम्मै नयाँ हामीले एउटा विचार गरिरहँदा, सोचिरहँदा, कल्पना गरिरहँदाखेरि त्यस्तो आउनु के छ त्यसको लाइक त्यस्तो आउनु अहिले यो होइन सुरुवातमै त्यस्तो आउँदाखेरि चाहिँ त्यसले हामी कता जाँदैछौँ, कुन दिशातिर जाँदैछौँ जस्तो लाग्छ?
अब त्रास चाहिँ म वैशाख 11 गतेदेखि चाहिँ निरन्तर हाम्रो सुकुम्बासी समुदायहरूमा गइरहेको छु होइन, भत्केका ठाउँहरूमा गइराखेको छु, होल्डिङ सेन्टरमा गइरहेको छु, लजमा गइरहेको छु होइन। र यतापट्टि चाहिँ साथीहरूले अदालतमा पनि रिट दर्ता गर्नुभएको छ, त्यसको पनि केही अपडेट्सहरू चाहिँ लिइराखेको छु होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई अहिले कस्तो अवस्थामा म पुगेँ भने ए ती पुराना नै पो बरु ठिक थियो कि भन्ने जस्तो प्रश्न आइरहेछ मेरो मनमा होइन। त्यो किन भन्दाखेरि कम्तीमा केही न केही विधिले बाँधेको त थियो नि भन्ने लागेको छ कि, किनभने अहिले जे भइराखेको छ त्यसमा न कुनै नीति बोल्या छ न कुनै विधि छ होइन। यसले चाहिँ मलाई हाम्रो देशमा संविधान छ कि छैन भन्ने नै प्रश्न उठाउन बाध्य बनाइरहेछ कि। जस्तै संविधानको धारा 37 ले आवासको हक सुनिश्चित गरेको छ होइन, तर अहिलेसम्म हेर्दा 15,000, यो चाहिँ काठमाडौँ महानगरपालिकाकै तथ्याङ्क हो, 15,000 भन्दा बढी मानिसहरू चाहिँ जबरजस्ती विस्थापित भइसक्नुभयो र त्यो 24 घन्टा भन्दा हदमा भए 24 घन्टाको सूचना प्राप्त गर्नुभएको छ होइन। र त्यसै गरी हामीले हेऱ्यौँ भने 3वटा विद्यालयहरू जुन चाहिँ सामुदायिक विद्यालयहरू हुन्, सामुदायिक विद्यालयहरू त सार्वजनिक जग्गामै बन्ने होला नि त होइन। ती विद्यालयहरू भत्काइरहँदाखेरि 515 जना विद्यार्थीहरू पनि विस्थापित भएका छन् र अब शिक्षकहरूको के हुन्छ त्यो त अझै अर्को कुरा भयो होइन। त्यो भन्दै गर्दाखेरि विद्यालय त एउटा चाहिँ वारको नियमभित्र पनि संरक्षित एउटा सिभिलियन अब्जेक्टको हिसाबमा चाहिँ विद्यालयहरूलाई चाहिँ अट्याक गर्न पाइँदैन वारमा पनि होइन। भनेपछि नेपाल सरकारलाई त्यस्तो के आपत्ति आइलाग्यो कि विद्यालय समेत पनि भत्काउनु पर्यो, तर सँगसँगै रहेको पेट्रोल पम्पलाई चाहिँ 35 कि 45 दिनको सूचना दिन सक्नुभयो उहाँहरूले होइन। विद्यालय किन फरक भए? त्यो पनि कस्तो विद्यालय भन्दा श्रमिकहरूका विद्यार्थी छोराछोरीहरू पढ्ने विद्यालयहरू भत्काइएका छन् होइन। र यो राज्यको बर्बर दमन देख्दाखेरि चाहिँ होइन अहिलेसम्म 2 जना नागरिकले आत्महत्या गर्न बाध्य भइसक्नुभयो र त्यो राज्यले सिर्जना गरेको परिस्थिति हो। हिजो हामीले कुनै पनि संरचनाहरू चाहिँ मान्छेभन्दा माथि हुँदैनन् है, नागरिकको जीवन भनेको सबैभन्दा अमूल्य कुरा हो भनेर हामीले भनिराख्दाखेरि अहिलेको सरकारले पनि त्यस्तै कदम चाल्दाखेरि चाहिँ के फरक भयो त होइन। र त्यतिखेर ल जे त्यतिखेरका दलहरूले अथवा नेताहरूले पार्टीहरूले गर्नुपर्ने थियो, जुन चाहिँ साँच्चीकै भूमिको चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने थियो, लाल पूर्जा वितरण गर्नुपर्ने थियो भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको हकमा पनि केही न केही समाधान गर्न आवश्यक थियो। त्यो चाहिँ उहाँहरूले निकै ढिला गर्नुभयो। 10 वर्ष भयो संविधान आएको र ती हकहरू सुनिश्चित भएका, तर अझैसम्म पनि गर्न सक्नु भएन, टुङ्गोमा पुर्याउन सक्नु भएन। तर कम्तीमा जथाभावी डोजर हानेर चाहिँ लगभग अब त्यो आकलन हाम्रो आकलनको आधारमा अलिक कम लाग्छ होइन, 20,000 भन्दा बढी परिवारहरू विस्थापित, व्यक्तिहरू विस्थापित भइसक्नुभयो।
त्यस्तो त गरेको थिएन नि त पहिलाको राज्यले भन्ने जस्तो अवस्थामा पुगेको भएर चाहिँ मलाई चाहिँ एकदमै त्रास, संशय होइन, र सँगसँगै चाहिँ अदालतको पनि सुनवाई गर्न नमान्ने, ढिलाइ गरिदिने, न्यायालय पनि चुप छ। न्यायालय पनि चुप भएको खण्डमा र संवैधानिक परिषद चाहिँ अध्यादेश मार्फत चाहिँ ल्याइएको अवस्थामा न्यायाधीशहरूलाई चाहिँ त्यो पदको उसमा चाहिँ उहाँहरूको मुटु कामिरहेछ होइन, फैसला गर्न सक्नु भएको छैन, एउटा स्टे अर्डर पनि दिन सक्नु हुँदैन। जब राज्यले 20,000 नागरिकलाई विस्थापित गरेर केही पनि व्यवस्थापन गर्न सकेका छैन, अझै फेरि अब भोलिबाट अरू बस्तीहरू भत्काउनलाई डोजर पठाउँदैछ, काठमाडौँका अझै 40वटा बस्तीहरूमा डोजर जाँदैछ होइन। यो हेर्दाखेरि चाहिँ यो राज्यमा अब न संविधान बाँकी छ, न विधि बाँकी छ, न केही नियम कानुन, न न्यायालय बाँकी छ भन्ने जस्तो देखिन्छ होइन। त्यसकारणले चाहिँ निकै त्रास महसुस भइराखेको छ। अब सबैभन्दा पिँधबाट न सुरु गर्ने हो हुन त, तर भोलि यसले चाहिँ हाम्रा पनि के कति अधिकारहरू सङ्कुचित गर्दै हुने हुन्, हामीले के अधिकारहरू गुमाइरहेछौँ भन्ने पनि ठुलो प्रश्न छ।
जस्तो उहाँकै कुरालाई जोड्दाखेरि दिवाकरजी, जस्तो यो अब थिति र नीतिको कुराहरू गरिरहँदाखेरि होइन, कि जसरी पनि नयाँ नीति र नयाँ थिति कि त्यसमा पनि होइन न्यायका कुरा, समानताको कुराहरू होइन, विधिको शासनका कुराहरू हुनुपर्छ कि के जस्तो लाग्छ यहाँ?
यस्तो हो, नयाँ थिति र नयाँ नीति चाहिँ नयाँ नियतबाट आउँछ कि। सो हिजोको हामीले दल या हिजोको प्रणालीमा चाहिँ उहाँहरूको नियत खराब भयो भनेर चाहिँ हामीले आकलन गऱ्यौँ र त्यस्ता खालका न्यारेसनहरू पनि चले, नभएका होइनन्, फेरि हो पनि होइन। त्यहाँ कतिपय घटनाक्रमहरू, काण्डहरू त तपाईँ हामीलाई मुखमै रटान भएको छ होइन, त्यो एउटा भयो। तर अघि मोनिकाजीले भनेकै हिसाबमा चाहिँ राज्यले जहिले पनि अभिभावकत्व लिने हो होइन, राज्य जहिले पनि गार्जेनसिपमा हुन्छ। सो त्यो फेरि गार्जेनसिप हुँदैन पिता हो भन्ने चाहिँ होइन फेरि होइन, त्यो मोदीवाला न्यारेसन चाहिँ चल्दैन यहाँनिर। सो जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि आजको दिनमा हामीले कसैलाई रातारात देउता बनाइदिएका छौँ, भगवान बनाइदिएका छौँ र त्यो भगवानलाई बालुवाटारमा गएर स्थापना गरेको छौँ र त्यो बालुवाटारमा बसेको भगवानले केही शब्द पनि निकाल्दैन है, ऊ बोल्न चाहँदैन, उसले गर्ने एक्सनको विषयमा उसले कहिले पनि छलफल गर्न चाहँदैन। ऊ खालि के डराइरहेछ मान्छेलाई के भनेर भन्दाखेरि चाहिँ तैँले धेरै बोलिस्, तैँले धेरै यताउता गरिस् भने चाहिँ मसँग यस्ता यस्ता अङ्कुश लाउने ठाउँहरू छ जसमा म लगाउँछु। जस्तो अब उहाँले अघि मोनिकाजीले नै एक्जाम्पल दिनुभयो, यो अध्यादेशको कुन चरणबाट कस्तो अवस्थाबाट ल्याइयो भन्ने कुरा हामी सबैलाई जानकार छौँ होइन। ऊ यदि नयाँ थिति होइन, नयाँ नीतिको कुरा गर्ने भएको भए त ऊ त सदनलाई फेस गर्थ्यो, सदनसँग बहस गर्थे। तर अचम्म लागेको कुरा एउटा भनौँ, यो भोलि दर्शकले यसलाई हेर्दाखेरि उहाँले कसरी जज गर्नु होला, हिजो लोकतन्त्रको हिमायतीहरू जो आज रासोपामा प्रवेश गरेर हामी नयाँ नीति, नयाँ थिति, लोकतन्त्रलाई सबलीकरण गर्छौँ, लोकतन्त्रलाई यसरी स्थापना गर्छौँ भनेर जसले गफ हाँकेर हिँड्नुभयो, आज उहाँहरू उहाँकै सरकारबाट बर्बर दमन भइरहेको विषयलाई चाहिँ बोल्न सक्नु भएको छैन, लेख्न सक्नु भएको छैन। भनेपछि हामी कसरी नयाँ थितिको परिकल्पना गर्न सक्छौँ, हामी कसरी नयाँ अवस्था आउँछ भनेर बोल्न सक्छौँ? भनेपछि त यो राज्यले त सबैलाई आतङ्कित बनाएर यसले के कसरी न्यारेसन बिल्डअप गर्दैछ भन्दा तपाईँहरू हाम्रो कब्जामा हो। र यो कुनै बेला मैले पढ्दाखेरि चाहिँ एउटा राइट विङ कसरी कहिलेकाहीँ अथोरिटेरियन पावरमा रिजिम गर्छ भन्दाखेरि यो सेम त्यही रिजिममा छ कि। सो एउटा लोकतान्त्रिक पद्धतिबाट हो भन्दा हो, आएकै हो। सायद हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कतै कुनै एउटा अन्तर्वार्ता या त्यो पनि धोकाले दिनुभयो हो 2079को त्यो चुनाव ताका अलिकति मिडियाले पनि मलाई चिनुन् भनेर होला, किनकि देवताले त त्यो अन्तर्वार्ता दिँदैन नि त, देवताले त पुज्ने हो, हामीले उहाँलाई भगवान् सरी मान्ने हो, आखिर मानेको पनि त्यही हो। सो त्यो एउटा न्यारेसनमा चाहिँ त्यतिखेर भगवान् आफूलाई बनाउने क्रममा उहाँले चाहिँ हिटलरलाई प्रोपागेट गर्नुभएको छ कि। सो आज हिजो हिटलर त्यो के अरे नाजी पार्टीबाट जसरी राइज भएको, उहाँ पनि यो पार्टीबाट राइज भएकोमा म अचम्मित छैन, किन उहाँले जसलाई आइडल मान्नु भएको छ उसको राइज पनि यसरी भएको, एउटा पावर सिटिजनबाटै उहाँले लिनुभएको। सो उहाँले लिएको पावर पनि सिटिजनबाटै छ र त्यो सिटिजनको पावरलाई उहाँले पहिलो दिनबाट नै प्रुभ के गरिराख्नु भएको छ भन्दाखेरि म के अरे यो अथोरिटेरियन पावर रिजिमको लागि म आएको हो र म यसलाई चाहिँ म गरी छाड्छु। म कुनै जनता हुँदैन त्यहाँनिर, कुनै एउटा इन्टेलेक्चुअल वर्ग हुँदैन, कोही संवाद गर्नु पर्दैन, त्यो केही गर्नु पर्दैन। त्यो जस्ट कहाँ होल्ड हुन्छ भन्दाखेरि त्यो उहाँको आफ्नो नीति आफ्नो थितिबाट हुन्छ। भनेपछि त्यसको लागि सदन किन चाहियो, त्यसो भए त्यसलाई विघटन गर्दै त्यत्रो किन पालिराख्नु पर्यो?
होइन, हिजोको पनि बहस त्यही हो नि त, हामीलाई सदनमा छलफल भएन होइन, सांसदहरूले राम्ररी बोल्न जानेनन् भन्ने। यसमा पनि एउटा एकदमै रियलिस्टिक रूपमा हामीसँग कस्ता सांसद छन् आज भन्दाखेरि म केही समय अगाडि मात्रै प्रि इलेक्सन फेजमा चाहिँ एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, भोलिको सदनमा केही यस्ता अपवाद पात्रहरू छन् जो त्यहाँ पुग्दै गर्दाखेरि रमाइलो हुन्छ, फन्नी मुमेन्टहरू हुन्छ। र नभन्दै यो केही दिन अगाडि मात्रै एउटा एयरलाइन्सले आफ्नो बुक निकालेको छ यो सबै कस्टमरलाई एउटा कन्ज्युमरलाई पढ्नको लागि। त्यहाँ एउटा मनोज गजुरेलको एउटा राइटिङ छ, राइटिङ पिस छ अलिकति इमेजिनेरीमा। त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा चाहिँ जेनजी पुस्तालाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र एउटा चाहिँ गन्जी पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ। त्यो दुईवटा पुस्ताको प्रोपागेट उहाँले गर्नुहुन्छ एउटा सदनभित्र। अनि त्यो जेनजी पुस्ता जसले चाहिँ ब्रोज र होइन सिसवाला लाइनमा या भनौँ न एउटा थेगो जुन छ त्यो थेगोबाट उसले चाहिँ कसरी कम्युनिकेसन गर्छ भनेर देखाउनुहुन्छ। र त्यो बिचको एउटा न्यारेसन छ कि एउटा पुस्ता त अलरेडी फरक भइसक्यो एउटा अन्डरस्ट्यान्डिङमा, त्यो भाव बुझ्ने इमोसनको हिसाबबाट, हरेक हिसाबबाट। तर हामी त्यो सदनलाई आजको रियलिस्टिक रूपमा ल्याएर हेर्ने भने हिजो मात्रै कि अस्ति मात्रै एउटा कुनै समितिको बैठकमा कोही एउटा highly popular social media content क्रिएटरै भनौँ न, उहाँहरूलाई अरू भन्यो भने धेरै रिसाउनुहुन्छ, उहाँले चाहिँ पर्सेन्टेज भन्न नजानेको कारण उहाँ अब म कसरी भाइरल हुन्छु भनेर उहाँले रियाक्सन दिनुहुन्छ र त्यो रियाक्सन त्यो समितिमा सबैजना गलल्ला हाँस्छौँ। भनेपछि एउटा मिनी पार्लियामेन्टमा हामीले त्यसलाई मजाकको थलो बनाएछौँ। यसमा कुनै मैले नौलो फेरि मानेको होइन। सो यसको कन्टेक्स्ट मात्रै के भन्दाखेरि नयाँ नीति ल्याउनेले नयाँ नियत राखेर हेर्नुपर्छ। हिजो लोकतन्त्रको हिमायती दिने साथीहरूले आफ्नै पार्टीले यदि गलत गर्दैछ भने यो लोकतन्त्रको यो त ब्याकबोन काटिरहेको हो, यो त देखाइ देखाइ तपाईँ हामीलाई देखाइ देखाइ खुकुरी हानिरहेको छ होइन। उहाँले सुकुम्बासीको पीडा भन्नुभयो, मैले सुन्दैछु केही समयपछि राज्यले यस्तो पोलिसी लिएर आउँदैछ कि यहाँको वाचडगहरूलाई गभर्न गर्न खोज्दैछ। उसले के भनेर गभर्न गर्न खोज्दैछ, त मेरो गृह मन्त्रालय अन्तर्गत बस्नुपर्छ, तैँले तलमाथि गरिस् भने म पुलिस सेना लाउँछु, धेरै पर जानु पर्दैन। आज मैले यो बोलिरहेको शब्दहरू म त्रिचन्द्रमा बसेर समाजशास्त्र र राजनीति शास्त्रका प्रोफेसरहरूसँग पटक पटकका छलफलमा कोर्सका बुकका च्याप्टर च्याप्टर बसेर छलफल गरेर रेफरेन्स बुकहरूमाथि पढेर आएर छलफल गरेर म बोल्न सक्ने भएको यसको क्लेम हो नि त। मेरो युनिभर्सिटीभित्र आज उसले के भन्दैछन् भन्दा त विचार ल्याउन सक्दिनस् भन्छ, दलीयकरण पनि भनेको छैन, त विचारै बोक्न पाउँदिनस् भन्दैछ उसले। तैँले यदि विचार बोकिस् त्यो एउटा स्टुडेन्ट काउन्सिलको नाममा मात्रै त सीमित हुनुपर्छ र तैँले धेरै बोल्न पाउने भनेको तैँले त्यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्न त्यति भने। तैँले अरू तलमाथि गरिस् भने म त्यहाँ पुलिसको बेसमेन्ट ल्याएर राख्छु भन्छ उसले। त्यो भनेको के हो? सो यो नयाँ नीति नयाँ थिति केही पनि होइन। हामीले सिधा सिधी एउटा अथोरिटीलाई यस्तो बनायौँ कि हामीले उसलाई यसरी प्रोपागेट गरिसक्यौँ कि एउटा देउता आएर बस्नुभएको छ र देउतालाई बोल्न पनि मिल्दैन। सरी मैले यहाँ धेरै कुरा बोलेँ होला होइन, भगवान् भगवानै हो, सो भगवान्लाई चाहिँ पुज्नुपर्छ भन्ने न्यारेसनले चाहिँ काम गर्दैन। यो नयाँ थिति र नयाँ नियत हुनै सक्दैन।
के हो त अनि यो? अब यो त युवाहरूले नै सोचेको होइन, युवाहरूले नै अझ हुन्छ नि त चाहेर हुन्छ नि नयाँ पुरानो प्रतीक नयाँ भयो, यङ फेसहरू होइन, पढे लेखेका डाक्टर इन्जिनियर, त्यो जुन हुन्छ नि इमेजिनेसनमा उनीहरूले जस्तो पहिला सामाजिक एकचोटि सोसियल मिडियामा भाइरल हुन्छ नि फलानु मन्त्री हुँदा प्रधानमन्त्री हुँदा जसलाई उनीहरूले आइडल मानिरहेछन् त्यो हुँदा कस्तो हुन्छ भनेरै ल्याएको भयो होइन। अब यसलाई कसरी, यो भाष्यलाई चाहिँ युवाहरूले कसरी बुझाउने अथवा कसरी बुझ?
हजुरलाई एउटा कुरा म भनौँ, हामी कतिपय कुरा चाहिँ मेरो पुस्ताको ए पोलिटिकल सेन्सले गर्दाखेरि बिग्रिएको हो भन्छु। I don't, यो मैले सबैलाई भने होइन, के अपवादका साथीहरू पनि हुनुहुन्छन् जसले चाहिँ यो विषयलाई जोडसोडका साथ उठाइराख्नु भएको छ। तर हाम्रो पुस्ता चाहिँ के भन्दाखेरि घरमा बस्ने र एउटा त्यो पुस्ताको ब्रेन वास गर्नको लागि एउटा यस्तो मिडियम प्रयोग गरियो जहाँ ऊ हरेक दिन छ कि त्यो मिडियममा के न्यारेसन मात्रै बिल्डअप गरियो भन्दाखेरि मेरो हजुरबुवा पुस्ताले जो ठिक छ उनीहरूले खराब पनि गरेका छन्, खतम पनि गरेका छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ। फेरि लोकतन्त्रमा त्यसैले त रुल अफ ल भनेको छौँ हामीले, विधिको शासन त त्यसैले नै परिकल्पना गरेको हामीले, सुशासनका हामीले आयामहरू त्यसरी नै सेट गरे हो नि त। त्यसका लागि हामीले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि ती अनुसारको हामीले इन्स्टिट्युसन बनाएको छौँ। र यो मैले सुनेको पढेको के भन्दाखेरि कुनै पनि लोकतन्त्र आफूमा सफल हुनको लागि त्यहाँ व्यक्ति पावरफुल भएर वा कुनै एउटा वर्ग पावरफुल भएर हुने होइन, उसको इन्स्टिट्युसन पावरफुल हुने हो कि। अब मलाई भनिदिनुहोस् त, यहाँका रहेका मन्त्री र मन्त्रालयहरू कतिको स्ट्रङ छन् अन बिहाफ अफ आफ्नै प्रधानमन्त्रीमाथि प्रश्न गर्ने हिसाबमा? क्याबिनेटमा आजसम्म म रियली भनेको ल, मैले अस्ति कुन दिन मैले सोसियल मिडियामा पनि म फेडअप एउटा कुरामा भएको छु, मैले त नयाँ नीति र नयाँ थितिको परिकल्पना गरेँ हो नि। सबै साथीहरूले यो नयाँ वेब दिनुभयो, हामीले नयाँ नयाँ भनिरह्यौँ, नयाँ थितिमा चाहिँ मैले के परिकल्पना गरेको थिएँ, उहाँले त नयाँ थिति त लागू गरे होइन र काठमाडौँ महानगरपालिकामा उहाँले के थिति लागू गर्नुभएको भन्दा काठमाडौँ महानगरपालिकाको बैठक लाइभ गर्छु भनेको। उहाँले लाइभ गर्नुभयो, उहाँले बोलेका कम सुनिए होला, तर उहाँले बोलेका कुराहरू मिडियामा त्यही अनुसारको प्रचारबाजी हुन्छ। आज उहाँलाई अहिले यो हाम्रो मन्त्री परिषदको बैठकै लाइभ गर्नुहोस् त भने होइन, तर हिजोको दिनमा जसरी मिडियाभित्र छिरेर या त्यहाँ मिडियाका जसले एक्सेस पाएका छन् उनीहरूभित्र छिरेर कभर गरेर आउने, मन्त्री या प्रधानमन्त्रीले बोलेका शब्दहरू रेकर्ड गरेर आउने जुन वातावरण थियो, आज त्यो निश्चित एउटा सल्लाहकारको हातमा गएर पुगेको छ र उसको हातमा के छ भन्दा क्यामेरा छ र उसले त्यति नै देखाउँछ जति उसले देखाउनु पर्छ होइन।
देखाउँछ, त्यसलाई देखाउन मन छ,
सो फरक के हो?
म्युजिक भरेर अझ।
म्युजिक भरेर हो होइन। सो यो कुरामा चिन्तित हुनुपर्छ होइन। हामी लोकतन्त्र लोकतन्त्र भनेर जति बोले तापनि हाम्रा इन्स्टिट्युसनहरू कब्जा भएका छन्। यो कब्जा कसले गरेको छ मैले यहाँ एक्सप्लेनेसन गर्नु पर्दैन, तर कब्जा गरेकाहरू सुध्रिउन् भनेको हिजो यस्तै एउटा सन्की आएर चलाएको यो देशमा पटक पटक सदन विघटन हुँदाखेरि पनि सडक तातिएकै हो। त्यतिखेर सडक नतातिएको भए त्यो सन्कीले यो संविधान मारिसकेको हुन्थ्यो। फरक केही होइन, म रिउड हुन सक्छु होला यो विषयमा, तर उनी मेरा हजुरबुवा पुस्ताका थिए, उनलाई सम्झिनुपर्छ, बुझ्नुपर्छ, खबरदार भनेर मिडियाले पनि लेख्यो, हामीले पनि लेख्यौँ, मेरा पुस्ताका साथीहरू सङ्घर्ष गऱ्यौँ, त्यो वातावरण थियो। आज तपाईँ माइतीघर मण्डलाभन्दा छेउमा निस्किन खोज्नुभयो भने प्रहरीले तपाईँलाई गोली ताकेर बस्छ र कुन बेला तपाईँलाई हान्छ ठेगान छैन। हाम्रा साथीहरू मोनिकाजी लगायतका साथीहरू आज पनि माइतीघर मण्डलाबाट म अलिकति बाहिर गएर आवाज उठाउँछु, म अलिकति यहाँ आएर अलिकति एकछिन भए पनि राज्यलाई खबरदारी गर्नको लागि भए पनि दुईवटा गाडी होल्ड गर्छु भनेर मात्र निक्लिन खोज्यो भने उहाँमाथि कुन बेला गोली चल्छ, उहाँ चाहिँ सशङ्कित भएर बस्नुपर्ने अवस्था छ। भनेपछि यो हुँदै होइन, तर यो भन्दै गर्दा गाडी रोक्नुपर्छ, त्यो गर्नुपर्छ होइन। राज्य कहाँ संवेदनशील हुने हो, राज्यले कहाँ सुन्ने हो? सुकुम्बासीको मुद्दा हुनसक्छ। तपाईँले एउटा सिम्पल भनेको हाम्रो स्ट्रक्चरमा मूलत हाम्रा एक्टिभिटीहरू अगेन्स्ट the democracy हो। डेमोक्रेसीको कुनै पनि क्राइटेरियाले मिट गर्दैन, देखिनलाई मात्रै हो। र सबैभन्दा राम्रो इक्जाम्पल भारतको पार्लियामेन्टले हुन्छ। त्यहाँ उसले त आफ्नो त महामहिम भन्छ उसले होइन, लोकतन्त्रको सबैभन्दा ठुलो होइन आत्मा बोकेको कन्ट्री भन्छ। आज त्यहाँ लोकतन्त्र मरेको बहस गर्नको लागि चारजना भेला हुँदाखेरि पनि कुन बेला सिबिआई आउँछ र कुन बेला रेड आउँछ भन्ने कुरा उनीहरूलाई त्रसित छन्। भनेपछि भोलि राज्यले आज बनाएका स्ट्रक्चर, उसले बनाइरहेका त्यो इन्स्टिट्युसनहरूको त्यो फेरबदल गर्ने कुराहरूमा, उसले लागू गर्न खोजिरहेको स्ट्रङ होइन त्यो के अरे रुलहरूमा हेर्दाखेरि त ओहो सशङ्कित हुनुपर्ने अवस्था छ। र यसले मूलत हामीलाई अघि तपाईँले भने जस्तो पृष्ठभूमिमा हामीले सोचेको, हामीले बुझेको हाम्रा लोकतन्त्रका परिधिभित्र र अघि मैले कतिपय कुरा जुन भने ती सबै कुराको एउटै क्रस के हो भन्दाखेरि यसले हामीलाई पोपेट जमात खडा गरिरहेछ, जसले एउटै न्यारेसन भर्छ, भगवान सवार हुनुहुन्छ, भगवान भर्खर सवारी हुनुभएको छ, भगवानको सवारीमा उहाँ मस्त निन्द्रामा हुनुहुन्छ, उहाँलाई डिस्टर्ब गर्नुहुन्न, उहाँले जे गरेको गर्न दिनुपर्छ, न्यारेसन त्यही नै छ अहिले।
भनेपछि अब हामीले त्यो न्यारेटिभ अब त्यही भएर पनि अहिले एकदम भन्छ नि त्यो माहौलै यस्तो छ कि फेरि यस्तो पनि हुन्छ नि त, जस्तो नागरिकले नै त्यो सरकारलाई अलिकति हुन्छ नि त्यो प्रोटेक्ट गरे जस्तो गऱ्यो भने अझ त्यो एक खालको अझ उसलाई बल आउँछ भन्ने पनि एउटा खालको छ नि त। अब म मोनिकाजीमा आउन चाहेँ नि, मोनिकाजीसँग अघि कुरा पनि भयो, उहाँले सुकुम्बासीवाला कुरा पनि गरिराख्नु भयो होइन, अहिले उहाँ त्यसमा एक्टिभली लागि पनि राख्नु भएको छ। सो यो सबै हेरिरहँदाखेरि एक महिनाको यो कुरा अथवा अहिलेको सरकारलाई मात्रै नभनौँ, एज अ होल सरकारमा चाहिँ यो इम्प्याथी हुनु कतिको आवश्यक छ एउटा सरकारमा?
अब त्यही हो, I think हाम्रो
किनकि मैले एकछिन छोडिहालेँ नि, यसलाई चाहिँ मैले किन जोड्न लागेको भन्दाखेरि जस्तो अहिले यसो माहौल हेर्दाखेरि होइन, अब माहौल हेर्ने भनेको अभियसली हाम्रो जस्तै सार्वजनिक सञ्जाल के सामाजिक सञ्जालहरूले होइन, सामाजिक सञ्जालहरूमा चाहिँ यसो हेर्दाखेरि त्यो कहिले के मलाई व्यक्तिगत रूपमा अझ मोनिकाजीलाई झन् टच होला, किनकि उहाँ त त्यहाँ जानु पनि भएको छ, देखिरहनु भएको छ होइन, त्यो कमेन्टहरूलाई कसरी लिइरहनु भएको छ म त्यो महसुस पनि गर्न सक्दिनँ। म अलिअलि हेर्दा म कहिलेकाहीँ कसरी ठेगेर उहाँहरू मलाई कस्तो कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो लाइक त्यस्तो लाग्छ होइन, जस्तो त्यो करुणा नै छैन जस्तो लाग्ने कि हामी आफैमा छैन जस्तो लाग्ने होइन। अनि त्यसलाई चाहिँ त्यो गरेको राम्रै हो, त्यो तिनी नगरेको त उनीहरू जाँदै जाँदैन थियो, हट्दै हट्दैन थियो भन्ने जस्तो कुराहरू हुन्छ। तब के हुन्छ यसरी यो कुरा चाहिँ पहिला महानगरमा उहाँ मेयर हुँदा पनि जस्तो जुन सडकमा व्यापार गर्नेवालाको बेलामा पनि यही नै आएको थियो क्या होइन, जुन चाहिँ जसरी पनि गरिनुपर्छ भन्ने खालको होइन, त्यसलाई बरु बिस्तारै जाने कसरी जाने भन्नेमा हाम्रो बहस छैन कि त्यो राम्रो हो भन्ने खालको एउटा त्यो बसेको छ नि त भाष्य होइन। त्यसमा चाहिँ त्यही भएर यो किन जरुरी छ, इम्प्याथी हुनुपर्छ कि पर्दैन सरकारमा भन्ने कुरा।
अब एम्पथी भएन भने चाहिँ मलाई लाग्छ, किनभने गणतन्त्रमा मान्छे सेन्टरमा हुने हो नि त होइन, जनता सेन्टरमा हुने हो, जनता सार्वभौम हो भन्ने कुरा हो र मानवता नै एम्पथीमा टिकेको कुरा हो होइन। यदि मानवता नै छैन र अघि पनि भनेको कि पहिला भनेको कुरा पनि यही हो, अहिले भनेको कुरा पनि यही हो कि मानव जीवनभन्दा माथि चाहिँ केही पनि हुँदैन। किनभने मान्छेको बाँच्न पाउने अधिकार नै खोसिसकेपछि अरू अधिकार त तपसिलका कुराहरू हुन्छन्, विधि आदि इत्यादि इन्स्टिट्युसन संस्था सबै तपसिलका विषय हुन्छन् होइन। त्यही भएर एम्पथेटिक हुन आवश्यक छ। तर मलाई लाग्छ यो अहिले जे भइरहेछ नि त्यसलाई चाहिँ मैले जस्तै एक प्रकारको उहाँहरूको चाहिँ सङ्गठित भ्रम फैलाउने मसिनरी नै उहाँहरूले खडा गर्नुभएको छ होइन। एउटा भ्रम आउँछ, अब त्यसलाई प्रधानमन्त्री कार्यालयको आधिकारिक चिठी मान्ने हो कि एउटा चाहिँ इन्फ्लुएन्सरको सोसियल मिडिया पोस्ट, त्यसमा अलिकति कन्फ्युजन भइरहेछ मलाई होइन। किनभने अब त्यसले फेरि सरकारको गम्भीर ध्यान आकर्षण भइसक्यो भन्ने कुरा पनि गर्छ होइन। अब एउटा इन्फ्लुएन्सरको फेसबुक पोस्टबाट किन सरकारको ध्यानको कुरा आउँछ त्यो पनि थाहा छैन होइन। तर जसरी अहिले उदाहरणको लागि अघि उहाँले चाहिँ प्रधानमन्त्री कार्यालयभित्र सूचना लिनको लागि अङ्कुश लगाएको कुरा गर्नुभयो होइन, त्यसै गरी होल्डिङ सेन्टरहरूमा चाहिँ फोटो र भिडियो खिच्न मनाही छ, तर कसै कसैको लागि मात्रै हो कि त्यो होइन। कोही कोही मान्छेहरू चाहिँ त्यहाँभित्र गएर फोटो भिडियो खिच्न सक्नुहुन्छ र त्यो मान्छे को भन्दा एउटा कि त अब त्यसलाई पर्यटन क्षेत्र बनाउनु भएका सांसदहरू जो आफ्नो राजनीतिक रोटी सेक्न जाँदै हुनुहुन्छ र ए म त यहाँ आएँ ल कति खुसी रहेछन्, भात खान पारेछन् भनेर प्रचारबाजी गर्नलाई जानु भएको छ होइन। र अर्को भनेको चाहिँ उहाँहरूको नगरपालिकाको क्यामेराले खिच्न पाउँछ, त्यसपछि के अरे प्रहरीको क्यामेराले खिच्न पाउँछ र आफ्नो सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउन पाउँछ, त्यसै गरी एनटिभीले खिच्न पाउँछ र भ्रम फैलाउन पाउँछ र त्यहाँभित्र लागेका सीसीटीभी क्यामेराहरूले चाहिँ 24 घन्टा चाहिँ उहाँहरूको जनजीवनको हरेक क्षणलाई खिच्न र कैद गर्न पाउँछ। तर बाँकी प्रेसहरू जो चाहिँ सायद उहाँहरूको पेरोलमा हुनुहुन्न, जो चाहिँ उहाँहरूको पक्षमा बोल्नुहुन्न, उहाँहरूले चाहिँ कुनै पनि भिडियो र फोटो खिच्न पाइँदैन होइन। मानव अधिकार कर्मीले पनि फोटो भिडियो खिच्न पाइँदैन। अब त्यसै गरी अर्को भनेको चाहिँ हामीले अहिले सामाजिक सञ्जालमा पनि उहाँहरूको चाहिँ विभिन्न क्याटेगोरीको एउटा चाहिँ विचार उत्पादन फ्याक्ट्रीहरू बनाउनु भएको छ कि नयाँ राजनीतिक गुरुहरू भनौँ न उहाँहरूलाई होइन। अब एउटा भनेको चाहिँ अब हाम्रो यो रुटिन अफ नेपाल बन्द होइन, नो नेक्स्ट क्वेसन, 24 आवर्स जस्ता माध्यमहरू होलान् जसले चाहिँ एकदमै त्यो भनौँ न फास्ट न्युजहरू सम्प्रेषण गर्छन् र अर्कोतिर चाहिँ पोलिटिक्स सेन्टर जस्ता छन् जसले चाहिँ यो जे भइरहेछ यो चाहिँ फ्याक्टको आधारमा र ऱ्यासनालिटीको आधारमा चाहिँ यो ठिक भइरहेछ भन्ने कुराहरूलाई चाहिँ हरेक एङ्गलबाट चाहिँ उहाँहरूको सङ्गठित एउटा भ्रमको खेती चाहिँ उहाँहरू गर्दै हुनुहुन्छ होइन। अब त्यो राज्य सञ्चालनको अघि दिवाकरजीले भन्दै हुनुहुन्थ्यो, अब आइडल नै हिटलर भइसकेपछि चाहिँ हिटलरको स्ट्रेटेजिक प्लानिङमा पनि उहाँलाई सबैभन्दा मनपर्ने भनेको चाहिँ सबैलाई एकै खालको सोच्ने कसरी बनाउने होइन। अहिले मलाई त्यो होल्डिङ सेन्टर, त्यो चाहिँ सबैभन्दा निर्धन नागरिकहरूलाई हुकुमबासी भन्ने होइन, खिसीट्युरी गर्ने, हेप्ने, त्यो जुन एउटा आम मान्छेको मानसिकता बनाइएको छ नि, त्यसले चाहिँ हिटलरकै झझल्को दिन थालिसक्यो कि होइन। एनटिभीका प्रसारणहरूले चाहिँ राजतन्त्रका यादहरू दिलाउन लागे र एउटा त्यहाँ हाम्रो किर्तिपुरमा बस्नुभएको एकजना आमाले भन्नुहुन्थ्यो कि सायद उहाँ 60 पनि लेट सिक्सटिजको उमेरको हुनुहुन्थ्यो होला, उहाँले भन्नुभयो राणा शासनको बारेमा सुनेको मात्रै थियो नानी, यसपालि चाहिँ भोग्न र अनुभव गर्नै पाइयो भनेर उहाँका ठ्याक्कै मैले कोटै गरेको उहाँलाई होइन। हामी चाहिँ त्यस्तो ठाउँमा पुग्दैछौँ होइन, र त्यस्तो राज्यको चाहिँ तपाईँको प्रश्नमा फेरि आउँदाखेरि चाहिँ एम्पथी चाहिँ हुँदैन रहेछ होइन। त्यो राज्यको जस्तै उहाँहरूका केही सल्लाहकारहरूलाई चाहिँ सल्लाहकार पद हुनुभन्दा अगाडि जबसम्म चिनेको थियो नि होइन, एकदमै रेस्पेक्ट गर्ने मान्छेहरू, राम्रो काम गर्नुभएको मान्छेहरू, यतिसम्म कि सायद उहाँहरू त क्रान्तिकारी विचार बोकेको मान्छेहरू भनेर लाग्थ्यो होइन। अहिले उहाँहरूले चाहिँ त्यो उसले गरेको भनौँ न त्यो जे जे गलत काम छ त्यो त्यो गलत कामलाई चाहिँ पुस्दै हिँड्नु परेको छ कि होइन, र पुस्दै हिँडिरहनु भएको छ होइन। हरेक ठाउँमा जहाँ देख्दा पनि त्यो पुछेर कसरी लुकाउँ, कसरी छोपौँ भन्ने र कसरी चाहिँ जे भइरहेछ राम्रै भइरहेछ, अपरिहार्य छ, इसेन्सियल थियो भन्ने भाष्य निर्माण गर्नमा चाहिँ यो चाहिँ सङ्गठित सुनियोजित भ्रमको खेती चाहिँ सरकारकै तर्फबाट भइरहेछ भन्ने लाग्छ।
बडो यो है, त्यही त कतिजनालाई त हामीले जुन एउटा मानेको थियौँ नि होइन, उहाँहरू यस्तो कस्तो राम्रो बोल्नुहुन्छ, कस्तो राम्रो लेख्नुहुन्छ, कस्तो राम्रो रियाक्ट गर्नुहुन्छ यस्तो कुराहरूलाई भनेको मान्छेहरू एउटा ठाउँमा पुग्दाखेरि त कस्तो गजब होला भन्ने खालको एउटा कल्पना नै अलिक डाउटफुल भए जस्तो हो कि होइन, अथवा हामी तिनजनाको कुरा मिलेर पनि हुनसक्छ, अरूले फेरि त्यसलाई होइन राम्रो भएको पनि हुनसक्छ, किनकि त्यो देखिया पनि छ नि त होइन। कति सांसदहरूलाई हामी आफैले पनि होइन गऱ्यौँ होला, सपोर्ट गऱ्यौँ होला मोरल्ली होइन, बाहिर नदेखे पनि उहाँहरू गयो भने त राम्रो हुन्छ भन्ने कुरा कति सल्लाहकारमा जानुभएकोहरूलाई पनि गऱ्यौँ होला। तर अब अहिले जुन परिवेश देख्दैछ त्यसले त एक खालको अलिकति त्यो लागेको होला, तर अब हेरौँ हुन त एक
यसमा मैले एउटा कुरा जोड्न मन लागिहाल्यो। यहाँ हाम्रो सुकुम्बासी समुदायहरूमा चाहिँ केही सांसदहरूले भोट माग्न जाँदाखेरि चाहिँ म त यहाँ ट्युसन पढाएको नि, मेरो त थेसिसै यहीँ समुदायमै हो नि, मलाई त सबै थाहा छ, मैले त यो बस्तीको बच्चाहरूलाई चाहिँ ट्युसन पढाएको भन्नु हुँदो रहेछ के। अहिले त्यो बस्तीको बच्चाहरू जसलाई उहाँहरूले ट्युसन पढाएको भनेर भोट माग्नुभयो, उहाँहरू सडकमा आइरहनु भएको छ, तर उहाँहरूले एक शब्द पनि बोल्न सक्नु भएको छैन। अब यसमा चाहिँ एउटा व्यक्ति विशेषलाई चाहिँ दोष पनि दिने ठाउँमा सायद हामी छैनौँ कि भन्ने पनि लागेको छ होइन। किनभने अहिले भर्खरै रिसेन्टली आइरहेको कुरा चाहिँ अस्तिको प्रशिक्षणले पुगेन रे रासोपाका सांसदहरूलाई, अब फेरि प्रशिक्षण दिनु पर्यो रे। र सँगसँगै आइरहेको के छ भन्दाखेरि हामी चाहिँ राइट टु रिकल पनि प्रयोग गर्छौँ है, तपाईँहरूलाई चाहिँ पदमुक्त पनि गर्छौँ भन्ने पनि कुराहरू आइरहेछ होइन। त्यही भएर म यति टाढाबाट एउटा भनौँ न सडकमा उभिएको नागरिक त त्रसित छु भनेदेखि त्यही त्यो मसिनरीभित्र कोअप्ट हुनुभएको मान्छेहरूलाई चाहिँ व्यक्तिगत रूपमा त कति त्रास होला होइन। मिडिया ट्रायल त्यत्तिकै हुन्छ होइन। सो त्यस कारणले यो चाहिँ व्यक्ति विशेषलाई दोष दिनुभन्दा पनि होइन, अब आशा गरेका व्यक्तिहरू थिए र तिनै आशा गरेका व्यक्तिहरूसँगै सबैभन्दा बेसी रिस उठ्दो रहेछ क्या होइन, तिमी चाहिँ किन नबोलेको त भनेर रिस उठ्दो रहेछ, चुनावको बेला त यस्तो भनेको थियौ होइन। तर सायद अहिले चाहिँ अलिकति विचार गर्दाखेरि चाहिँ सायद उहाँहरू पनि बाँधिनु भएको अवस्थालाई चाहिँ हामीले कसरी हेर्ने, कसरी विश्लेषण गर्ने र जब एउटा सांसदले चाहिँ आफूलाई जनप्रतिनिधि होइन सरकारको प्रतिनिधि भनेर सोच्न थाल्छ नि होइन, तपाईँ सत्तारूढ दलकै सांसद किन नहुनुहोस्, तपाईँ त सांसद हो के होइन, सरकार त दलको मात्रै होइन सबै नागरिकको साझा हो, उसको जिम्मेवारी फरक भइसक्यो, तर सांसदको जिम्मेवारी चाहिँ जनप्रतिनिधिको पहिलो जिम्मेवारी हो, जसले सदनमा आफ्नै दलको सरकार हुँदा पनि खबरदारीको आवाज उठाउनु पर्ने उत्तरदायित्व जिम्मेवारी बोकेको हुन्छ। तर यो सिस्टममा चाहिँ उहाँहरूलाई कसरी बाँधिएको छ भन्ने कुरा पनि हामीले चाहिँ विश्लेषण छलफल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, कहिलेकाहीँ त मान्छेको मन न हो यस्तो लाग्ने, के अरे उहाँहरू त बरु जनप्रतिनिधि नबनाएर होइन, बरु पहिला बोल्नुहुन्थ्यो नि त एटलिस्ट होइन, बोल्नुहुन्थ्यो बरु त्यो नै राम्रो थियो जस्तो त्यो कसै कहिलेकाहीँ त्यस्तो नि आउने के होइन, हाम्रो लिएर आएर राखौँ जस्तो जस्तो केही नामहरू छ त्यो फेरि ऊ चाहिँ होइन।
क्युबिकलबाट फेरि मलाई देखाउनु।
होइन, आशिका दिदी रोएको हेर्न मन छ कि, तर अनि फेरि सम्झिन्छु ए उहाँ त माननीय भइसक्यो, झिङ्गा कत्रा ठुला ठुला भन्ने पोस्ट गर्नुहुन्छ भन्ने आउँछ दिमागमा होइन।
यो अब जस्तो अब डेलिभरीतिर जाउँ होइन, गभर्मेन्ट भन्दा साथ हामीलाई फेरि डेलिभरीवाला कुरा पनि आउँछ नि त होइन, सरकारले छिट्टो फेरि नागरिकलाई देखिने होइन, नागरिकलाई अर्को चाहिँ के छ भने एउटा त उनीहरूलाई अहिले जुन भइरहेछ यो भूमिहीन सुकुम्बासीहरूको कुरामा, अब जो जसको आफ्नो घर छ आफ्नो के छ उनीहरूलाई त्यो फिल हुँदैन नि त होइन, फिल नभएर पनि सबै राम्रो सरकारको पनि एउटा लागे हुनसक्छ त्यो नीति होइन, अथवा त्यसमा अझै बहसहरू होला, अहिले त अब एकदम धेरै कुराहरू पनि उठिरहेछ। अर्को चाहिँ उनीहरूलाई एकदम राम्रो यसो हेर्दाखेरि होइन डेलिभरीको पार्टबाट पनि जुन अब एकदम ल्याइरहेको छ होइन नीतिहरू, अब पेपरलेस बनाएछ, घर घरमै घरमै न्युजहरू आउँछ नि त होइन, फलानु पालिकाले घरमै लगेर दिनुभयो पासपोर्ट बनाएछ, घरमै लगेर के दिनुभयो बनाएछ होइन। रिसेन्ट चाहिँ दिवाकरजी कुनै अफिस जानुभएको छ, सरकारी अफिस आफ्नो कामको लागि अथवा के लागि त्यहाँ जानुभएको छ भने कस्तो महसुस, केही नयाँ अनुभव गर्नुभयो?
यसो हो होइन, मधेसकोतिरबाट चाहिँ हिजोको मेरो एउटा एक्सपिरियन्स छ।
सुनौँ न अझ मधेसको तिरको
ट्याक्स अफिसले आफै फोन गरेर तपाईँको डकुमेन्ट रेडी भयो लिन आउनुहोस् या प्रतिनिधि पठाइदिनुहोस् भन्नुभयो। सो त्यो फेरि नौलो होइन, त्यो चाहिँ डकुमेन्ट मैले आजभन्दा 1.5 महिना अगाडि नै सबमिट गरेर राखेको थिएँ। सायद उहाँले 1.5-2 महिनापछि मलाई फोन गरेर चाहिँ डकुमेन्ट लिन आउनुहोस् भन्नुभयो होला। सो त्यो एउटा प्रोसेसमा चाहिँ स्वाभाविक अस्ति राज्यले चाहिँ एउटा नियम राख्यो, त्यो पेन्डिङ जति पनि डकुमेन्टहरू छ त्यसलाई चाहिँ फास्ट ट्र्याकबाट टुङ्गो लगाउनुहोस् भनेर। त्यसको कारण पनि त्यो भएर चाहिँ आयो होला। यस्तो हो, सर्भिस डेलिभरीको मापन चाहिँ त्यो मेकानिजम हामीले कसरी सेट गर्छौँ भन्ने कुरा हो, त्यो इन्स्टिट्युसनको क्यापेबिलिटिज हामीले चाहिँ कसरी ग्रोथ गर्छौँ भन्ने कुरा हो कि हामीले हाम्रो इन्स्टिट्युसनलाई चाहिँ अहिले थ्रेटमा राख्यौँ। थ्रेट चाहिँ कसरी भन्दाखेरि अघि मैले जसरी एक्जाम्पल दिएँ ती एक्जाम्पलबाट चाहिँ के छन् भन्दाखेरि ओहो अब त के छ भन्दाखेरि सरकारी कर्मचारीको ट्रेड युनियन पनि भएन, केही पनि भएन, उनीहरूले अब आफ्नो हक अधिकार माग्ने ठाउँ त बन्द भयो होइन। भनेपछि अब ऊ के बुझिसक्यो भन्दा ऊ हिजोको राणा शासनमा परिसक्यो कि पुगिसक्यो, उसले त्यो बुझिसकेको छ। र उसले अब के भयो भन्दाखेरि हिजो असन्तुष्ट भएर म तालचा लगाम, अहिले त्यो अवस्था छैन। तर त्यसले के गर्छ भन्दाखेरि लोकतान्त्रिक प्रक्रियामा सिस्टमले डेलिभरी गर्ने कुरा त्यसको प्रोएक्टिभनेस भइरहनुपर्छ, त्यसमा समस्या होइन। हिजोको दिनमा त्यही समस्या भएको कारण पनि त्यो जेनजी रिफर्म चाहिँ चाहिएको थियो या त्यो एउटा मुभमेन्टसम्म पुग्यो होइन। तर आजको दिन चाहिँ फेरि त्यही कुरालाई त बोल्न पनि पाउँदैनस्, याद गर है म आएको छु, को होस् चिनिस् भनेर चाहिँ तपाईँ चाहिँ त्यो एउटा पुरै अङ्कुश लाएर राखिदिइसकेपछि त त्यो केही समय चाहिँ देखिन्छ। तपाईँ जाँदाखेरि पनि एकदम क्विक पाउनुहुन्छ। कतिपय भनौँ न इन्फ्लुएन्सर साथीहरू, कतिपय यो युट्युबका साथीहरूले गएर मजाले भिडियो बनाउँदै हेर्नुभयो, हिजो 2 घन्टा लाग्ने काम अहिले 10 मिनटमा भयो होइन, यसरी भयो भनेर एक हिसाबले यसो नेरेसन गर्दा त त्यो 5 दिनपछि आइरहेको थियो त्यो कुरा, ठ्याक्कै गभर्मेन्ट फर्म भएको 5 डेजपछि। अनि म यसो सोचेँ ओहो कति चाँडै चेन्ज भएछ, यो वास्तविक चेन्ज हो कि यो कहिलेकाहीँ देखावटी चेन्ज हुन्छ कि एउटा होइन, त्यो मान्छेलाई सर्टेन केही रियलाइज गर्नको लागि केही चेन्जहरू देखिन्छ, तर यो दिगोपन हुँदैन। किनकि हाम्रो त मेकानिजम त आज पनि त्यही छ। एउटा सिम्पल इक्जाम्पल, सरकारले अध्यादेश ल्याएको छ अस्ति र के गर्यो भन्दाखेरि सबै नियुक्ति खारेज गर्यो, it's fine. मैले पनि के बुझेँ भन्दाखेरि ठिक छ ती सबै खतम थिए, ती पोलिटिकल नियुक्ति थियो, मैले त्यो मानेँ। त्यसो भए आजको दिन रासोपाको सरकार हो नि, यो पोलिटिकल पार्टी होइन, यसले कसलाई नियुक्ति गर्छ? अनि अर्को कुरा, भोलि नियुक्ति प्रक्रियाको लागि त अहिले पनि भइरहेको नियुक्ति ऐन या संवैधानिक परिषदको ऐन त एउटै छ नि, त्यो ऐनले के भन्छ? 45 वर्ष कटेको व्यक्ति हुनुपर्छ, यो अनुभव भएको हुनुपर्छ, राष्ट्र वा यही सरकारी नियोगसँग काम गरेको हुनुपर्छ, यो अवधारणामा चाहिँ यति योग्यता भएपछि मात्र तपाईँ चाहिँ संवैधानिक आयोग वा फलानु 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 स्ट्रक्चरलाई तपाईँ योग्य हो भन्छ। अब त्यहाँ त युवालाई भर्ती गर्ने हो मात्रै हो भने त त्यो डिप्लोमेटिक रिलेसन त नबन्ला। अहिले एउटा मलाई रमाइलो आइरहेको र मलाई एकदमै वाचडगको रूपमा चाहिँ हेर्न मन लागेको कुरा, राज्यले अहिले परराष्ट्र मामलाको हिसाबमा चाहिँ मैले खुला प्रतिस्पर्धाबाट लिएर आउँछु भन्यो, I am fine for that होइन, त्यो एउटा केसमा। तर खुला प्रतिस्पर्धामा को आउँछ भन्ने कुरा यसो हेरेँ कि, अनि यसो हेरेँ नि एनले त त्यही छ, एनले त त्यही बाध्य छ, एनले त एउटै कुरा बोल्छ, उसले त त्यो चेन्ज पनि छैन। अनि भोलि जो खुला प्रतिस्पर्धाबाट आए पनि एउटा नामको लागि चाहिँ खुला प्रतिस्पर्धा भन्ने, तर त्यसको इन्डिकेटर, त्यसको ब्याक सेटअपहरू चाहिँ सबै हिजो जे बनाएर गएका थिए पुरानाले, जसलाई हामी खतम भनिरहेछौँ, आखिर त्यसमै नियुक्ति गर्ने हो भने त के अर्थ रह्यो त? सो अघि मोनिकाजीले भन्नुभएको जस्तो सुकुम्बासीलाई हटाएर उसले जसरी एउटा मिडल क्लास र अलिक क्यापिटलिस्ट वर्गको जुन उसले वेब लिइरहेछ नि, ठिक गर्यो, मेरो घरको अगाडिको के सुन्दरतालाई यसले बिगारिरहेको थियो, त्यसैले यसलाई भत्काए, ठिक गरे भनेर उनीहरू अहिले बोलिरहेछन्। एउटा एकदम सिम्पल एक्जाम्पल छ कि जर्ज अर्वेलले 1948तिर हो यो के अरे 1984 भनेर उहाँले किताब लेख्नु भएको छ कि 48तिरै उहाँले 1984को चाहिँ एउटा रिजिमलाई उहाँले सम्झिनुहुन्छ, big brother is watching you भन्नुहुन्छ कि उहाँले। अनि त्यहाँनिर डिफ्रेन्ट खालको मिनिस्ट्रीहरू छ, मिनिस्ट्री अफ लभ पिस भनेर छ कि। अनि त्यहाँ गर्ने चाहिँ के रहन्छ भन्दाखेरि त्यहाँ गभर्मेन्टले चाहिँ इमोसन ग्र्याब गर्छ। जस्तो हामीलाई पहिलो इमोसन के चाहिएको थियो भन्दा नेता चोर हो, त्यो कसले न्यारेसन बनाएको थियो भन्दा त्यही अघि मोनिकाजीले भने जस्तै त्यो के अरे एउटा वेबले चाहिँ एउटा न्यारेसन बिल्डअप गरेको थियो र हामीलाई पनि के लाग्यो वास्तवमा यो चोर हो, चोरलाई त किन यहाँ खुल्ला छोडिरहेको, त्यसैले सरकार आउने बित्तिकै 2 दिनमै यसरी समातेर लग्यो कि 14 दिनदेखि 21 दिन 25 दिनभित्र छुटेर आउने गरिकन लग्यो। प्रक्रिया भए त अनुसन्धान हुन्थ्यो, सबै कुरा हुन्थ्यो, त्यसपछि उहाँलाई दण्ड दिने, त्यो दण्ड दिने हिसाबबाट उहाँलाई न्यायालयमा प्रस्तुत गरिन्थ्यो, लगिन्थ्यो। तर यहाँ त पपुलरिस्ट साथीहरू हुन्छ नि त, उहाँलाई त भोलि नै रिजल्ट चाहियो नि त, उहाँलाई त संविधान राख्ने कि फाल्ने भन्ने टेन्सन भएका साथीहरू हुनुहुन्थ्यो होइन। उहाँलाई कानुन कस्तो हुन्छ भन्ने कुरा सायद उहाँले पढ्नुभयो कि भएन थाहा छैन, तर जे होस् कानुनका दुई चारवटा हरफ उहाँहरूले हेर्नुभयो होला। तर मेरो तर्क के भन्दाखेरि यो सबै प्रक्रियागत कुराहरूमा आउँदै गर्दाखेरि राज्यले एक्जिस्टिङ इन्स्टिट्युसनलाई क्यापेसिटी इनबिल्डअप गर्ने हो, त्यसमा त्यसलाई मोर ह्युमन रिसोर्सबाट चाहिँ क्यापेसिटी गरेर लग्ने हो र यसको इफिसियन्सी बढाउने हो, न कि आम जनतालाई त्रसित गरे जस्तो कर्मचारी तन्त्र त्रसित गर्ने, उता विद्यार्थीलाई अघि भने जस्तो तँलाई पुलिस लाएर खेद्छु है भनेर त्यसको विचारलाई बन्देज गर्ने, यता एक्टिभिस्टहरूलाई तिमीहरूका कुरा किन सुन्ने हो र होइन एउटा इन्फ्लुएन्सर जस्तो बसेर पोस्ट लेखेकै भरमा चाहिँ देश चलिरहेछ भनेर मानक सेटअप गर्ने। र अर्को अझै इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि चाहिँ सबै मातहतलाई एउटै के छ भन्दाखेरि हिजो त मैले के सम्झिन्छ मधेस आन्दोलन भएको त डिसेन्ट्रलाइजेसनलाई थियो, आज गभर्मेन्ट त्यहाँ बसेर के भन्दैछ भन्दाखेरि जिल्ला प्रशासन कार्यालय आएर तँलाई म के अरे उ गरिदिन्छु, हटाइदिन्छु भनेर चाहिँ स्थानीय तहलाई त्यहाँनिर उर्जी जारी गरिरहेछ, जो कि ऊ श्वेत सरकार हो, प्रदेश सरकार थरथर थरथर कापेर बस्नु पऱ्यो भनेपछि त यहाँ सिस्टममा त ठुलो के अरे ब्याकलाई चाहिँ हानिरहेको अवस्था छ कि यहाँ त श्वेत सरकारहरू मर्नुपर्ने अवस्था आयो। भनेपछि हामीले डिसेन्ट्रलाइजेसनको परिकल्पना गर्दै गर्दाखेरि स्ट्रङ इन्स्टिट्युसन, क्यापेसिटेड इन्स्टिट्युसन बनाउने भनेको थियौँ। अहिलेको गभर्मेन्टले चाहिँ सबैलाई एकीकृत गरेर चाहिँ सेन्ट्रलाइज पावर होल्ड गर्न खोजेको छ, जसले चाहिँ मोर आफ्नो अथोरिटी आफूसँग राखेर अथोरिटी रिजिमलाई चाहिँ इन्स्योर गर्नेतिर लाग्यो। सो त्यो 1984को त्यो जर्ज अर्वेलको बुकले भनेको हिसाबको र उहाँको स्टेप्सहरू केही फरक देखिने, जस्ट इमोसन ग्र्याब कहाँ कहाँबाट हुन्छ सबै गर्ने भन्ने जस्तो लाग्छ।
मोनिकाजी, कुनै सरकारी कार्यालय धाउनुभयो अथवा कस्तो अनुभव भयो?
सरकारी कार्यालय भन्दा पनि म चाहिँ रङ्गशाला गएको थिएँ होइन। दशरथ रङ्गशालामा चाहिँ बस्तीबाट उठाइएका व्यक्तिहरूलाई दर्ता गर्न आउनुहोस् भनेर भनिएको थियो होइन। मैले यो किन भन्न खोजेको भन्दाखेरि सर्भिस डेलिभरीमा चाहिँ राज्यले, म अल्सो यो हाम्रो गुड गभर्नेन्स ब्लु प्रिन्टको पनि समितिमा थिएँ होइन, त्यो लेख्ने समितिमा, र हाम्रो जेनजीको तर्फबाट प्रतिनिधि भनेर त्यसमा सहभागी भइरहँदाखेरि एउटा सधैँ पहल के थियो भन्दाखेरि राज्यको सर्भिस डेलिभरीले चाहिँ सबैभन्दा पछाडि पारिएका मान्छेलाई केन्द्रमा राखेर सोच्नुपर्छ भन्ने पहल सधैँ रह्यो होइन। जस्तै कुनै पनि नीति बनाउँदाखेरि चाहिँ सर्भिस डेलिभरीको विषयमा तपाईँले मधेसको दलित समुदायको अपाङ्गता भएको महिलालाई चाहिँ यसले कसरी प्रभाव पार्छ भनेर नीति बनाउन सक्नुभयो भने मात्रै हरेक नागरिकको लागि चाहिँ पहुँचयुक्त सर्भिस डेलिभरी गर्न सकिन्छ भन्ने सिद्धान्त हो। र म गएँ रङ्गशाला है। रङ्गशालाको ढोकामा के राखेको छ भन्दाखेरि त्यो दुईटा औँठा छाप गर्नेवाला, मैले चाहिँ मेरो 3 पुस्ते कहीँ कतै जग्गा जमिन रहेछ भने चाहिँ म कारवाहीको भागीदार हुनेछु र कारवाही सँगसँगै के को भागीदार हुनेछु भन्दाखेरि अहिले राज्यले मलाई कुनै सेवा सुविधा दिएको छ भने त्यो पनि मैले चाहिँ फिर्ता दिनुपर्ने छ भन्ने कुरा। र त्यो 3 पुस्ते कहीँ कसैको केही जग्गा जमिन रहेछ भने त्यो चाहिँ सबै राज्यले जफत गर्नेछ भन्ने कुरा लेखेको छ है। अब एकजना सुकुम्बासी बस्तीमा काम गर्ने श्रमिक सोच्नुहोस् होइन, तपाईँ हाम्रो घरमा चाहिँ सुत्केरी स्याहार्न आउने महिला सोचौँ अथवा हाम्रो चाहिँ घरमा काम गर्ने होइन एउटा दिदी सोचौँ जसले हाम्रो घरको भुइँ पुछ्नुहुन्छ, भाँडा माझ्नुहुन्छ, उहाँलाई अब उहाँ जानुहुन्छ, भर्खर घर भत्क्या छ है, आफ्नो सामान बिचल्ली छ बाटोमा होइन, कहाँ लगेर सामान राख्ने भन्ने उहाँलाई थाहा छैन, छोराछोरी छन् भने, बुढाबुढी सासू ससुरा बाउआमा छन् भने तिनलाई पनि डोर्याउँदै आउनु भएको छ र त्यो लेखेको छ ढोकामा। अब उहाँले पढ्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरासँग राज्यलाई मतलबै छैन होइन। त्यसपछि तपाईँ जानुहुन्छ, एउटा प्रहरीसँग भेट्नुहुन्छ र त्यो प्रहरीले तपाईँलाई फेरि त्यो कुरा दोहोऱ्याउँछ, तँलाई कारवाही हुन्छ है, बुझिस् नि भनेर भन्छ होइन। त्यहाँ प्रहरी हुनुको औचित्य के हो होइन, एउटा प्रश्न। त्यसपछि उहाँलाई अर्को डेस्कमा काउन्सिलिङ परामर्श भनेर फेरि पठाइन्छ र फेरि त्यही कुरा भन्छ त्यो अर्को डेस्कमा गएर, छ कि छैन, पक्का हो र भएर आइज है, बाजेको पनि थिएन नि, स्योर हो थिएन नि, थियो भने सबै लिन्छ नि फेरि राज्यले, अनि कारवाही पनि हुन्छ भन्छ होइन। र त्यो दोस्रो पटक भयो। अनि उसले भन्छ कि ल यो पढ्नुहोस् है। अब त्यति देखाइसकेपछि एउटा सबैभन्दा पछाडि पारिएको वर्गको व्यक्ति हो यो मान्छे होइन, उहाँलाई कस्तो अनुभव, कस्तो महसुस भइराखेको होला त्यतिखेर होइन। र त्यसपछि एकचोटि फेरि उहाँलाई त्यही फर्म दिइन्छ र फेरि त्यही काउन्सिलिङ हुन्छ है। फेरि अब यो fourth time by this time भयो होइन। र चार पटक राज्यले चाहिँ त्यसो भनिसकेपछि अनि के भन्छ भन्दाखेरि उसको सामान राख्ने कहाँ केही पनि सूचना दिन आवश्यक छैन राज्यलाई होइन। उहाँहरूसँग कुनै प्रकारको सूचना छैन कि मेरो सामान कसले ल्याइदिन्छ, कहाँ ल्याएर राखिदिन्छ, म कहाँ जाने हो, मलाई कहाँ लाने हो, कति दिनसम्म राख्ने हो, त्यसपछि म के गर्ने हो, केही पनि सूचना दिन आवश्यक छैन राज्यलाई। त्यसपछि उहाँहरूले त्यो फर्म भर्दाखेरि उहाँहरूलाई के भनिन्छ भन्दाखेरि तपाईँ होल्डिङ सेन्टरमा जान सक्नुहुन्छ, तर यदि तपाईँको परिवार छ, साथी छ, कोठा खोजेर जान सक्नुहुन्छ भने जानुहोस्, होल्डिङ सेन्टरमा नजानुहोस्, त्यहाँ भिड हुन्छ, त्यहाँ मच्छर लाग्छ, त्यहाँ खाना मिठो छैन, त्यहाँ बिरामी पनि हुन्छ, तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँ जहाँ सक्नुहुन्छ जानुहोस् भन्छ है। नागरिकता भएको मान्छे नभएको मान्छे यदि त्यहाँ पुग्यो भने होइन, उसलाई भनिन्छ अब नागरिकता बिना त मैले के गर्ने त, के दर्ता गर्ने, तपाईँको हुँदैन, जानुहोस् भन्छ। अब ऊ भुइँमा जमिनमा बस्नु नपाउने भनेपछि ऊ के उड्ने त मान्छे, हावामा उड्ने, त्यहाँ बस्ने होइन। अब सर्भिस डेलिभरी राज्यको त्यस्तो छ। र अर्कोतिर सोसियल मिडियामा के प्रचार भइरहेछ भन्दाखेरि तिम्रो पासपोर्ट चाहिँ घर घरमा आइपुग्छ, मान्छेको घरै छैन, राज्यले जबरजस्ती उठीबास गरिसक्यो मान्छेलाई, 20,000 नागरिक घरविहीन भइसके, अब मेरो दैलोमा राहदानी ल्याइदिएर के गर्ने मैले, त्यो खाने, त्यसले त मेरो छत त हुँदैन त, दिँदैन त्यसले मेरो छत। अर्को ठाउँमा गएको म भन्दाखेरि चाहिँ त्यसपछि म व्यक्तिगत रूपमा गएको होइन, तर अदालतमा साथीहरू गएर मुद्दा दर्ता गर्न खोज्नुभयो, यो पनि सेवा दिने निकाय हो होइन। उहाँहरूलाई त्यहीँका व्यक्तिहरूले चाहिँ के र के भनेर चाहिँ एकदमै एक दिनभरिसम्म पनि उहाँहरूको त्यो निवेदन रिट दर्ता गर्न मानिएन। त्यो अन्तिम क्षणमा चाहिँ बिहानै पुग्नु भएको साथीहरू चाहिँ दिनभरि उहाँहरू त्यहाँ घुमेको घुमै, यो फेर त्यो फेर भन्ने र देशभरिको चाहिँ स्टे अर्डर दिनु पर्यो भनेर जानुभएको साथीहरूलाई चाहिँ त्यो देशभरिको हटाएर थापाथली भनेर लेख भनेर बनाइयो। थापाथली भोलिपल्ट भत्किँदै थियो। त्यो रिट निवेदन शुक्रबार बेलुका दर्ता भयो, शनिबार बिहान 5 बजेदेखि प्रहरीले घेरा हानेर भत्कायो थापाथली। अदालतले जब सुनवाई फाइनली गर्यो, अदालतले भन्यो अब थापाथली त भत्किसक्यो, कतिवटा घर बाँकी छ थापाथलीमा, के गर्न सक्छु मैले भन्यो होइन? सो यी दुईवटा चाहिँ सेवा दिने ठाउँहरूमा उनीहरूको जे काउन्सिलिङ रङ्गशालामा भइरहेछ त्यो चाहिँ हाम्रो कानुनको ठ्याक्कै विपरीत छ, किनभने कानुनले वर्गीकरण गरिसकेको छ, होइन? धेरै हदसम्म भूमि आयोगहरूले तथ्याङ्क पनि सङ्कलन गरिसकेको छ, तर निर्धन नागरिकलाई घरबार विहीन बनाएर त्यहाँ ल्याएर त्यतिको त्रास देखाउने, होइन, र गलत काउन्सिलिङ गरेर, कानुन विपरीतको काउन्सिलिङ गरेर चाहिँ रङ इन्फर्मेसन, अब यसलाई भ्रम भन्ने कि नभन्ने, भ्रामक सूचना दिइरहेको छ नागरिकलाई, पढ्न नसक्ने नागरिकलाई चाहिँ ल पढ, बुझिस् नि, पढ भनेर भनिरहेछ राज्यले, होइन? अब त्यो अस्ति अर्को एउटा हेर्दै थिएँ, अहिले चाहिँ सोसियल मिडियामा जे भन्न पनि सजिलो छ कि त्यो इन्स्टेन्ट रिवार्ड सिस्टम, मलाई राहदानी चाहिएको छैन तैपनि हुलाकमा मेरो घरसम्म आउँछ भन्दा मलाई कति खुसी हुन्छ, तर मलाई चाहिएको छैन नि त राहदानी, होइन? त्यसै गरी लाइसेन्स कार्यालयमा भन्यो कि ए ल घन्टामा लाइसेन्स प्रिन्ट भएर आउँछ भन्यो, त्यसपछि लाइसेन्स वितरण गर्ने कर्मचारीको एउटा मैले भिडियो देखाएको थिएँ। हामीलाई एकदमै त्यो मान्छेको भिडको चाहिँ एउटा रिस थेग्न गाह्रो भइसक्यो, अपेक्षा धान्न गाह्रो भइसक्यो, हामीसँग त्यो टेक्नोलोजी, त्यो प्रविधि, त्यो मानव स्रोतै छैन हामीले एक घन्टामा लाइसेन्स प्रिन्ट गरेर दिने भन्ने कुराको पनि मैले भिडियो देखेँ, होइन? त्यही भएर यो सामाजिक सञ्जालमा चाहिँ भए नभएको कुराहरू फैलिराखेको छ, यसलाई राज्यकै तर्फबाट सुनियोजित रूपमा फैलाइराखिएको छ। र म घरमा बसेर के देख्छु, मलाई न लाइसेन्स चाहिएको छ न म राहदानी लिन जानुपर्ने छ, तर आहा सर्भिस डेलिभरी त कस्तो राम्रो गजब भएछ भनेर म बुझिरहेको छु, होइन? तर खासमा सर्भिस डेलिभरी चाहिँ कस्तो भइराखेको छ त्यो पनि सबैभन्दा पछाडि पारिएको नागरिकको लागि भन्दाखेरि यो चाहिँ यसमा अब रिसाउने कि रुने कि, होइन, यो चाहिँ एकदमै जे भइरहेछ एकदमै गलत भइरहेछ, गैर कानुनी भइराखेको छ र यो राज्यद्वारा गरिराखिएको छ। यसलाई के भन्ने, सर्भिस डेलिभरीको सुधार भन्ने कि यो चाहिँ अब नयाँ न्यू कन्सन्ट्रेसन क्याम्प भन्ने यसलाई, त्यो चाहिँ मेरो दिमागले पनि ठ्याक्कै शब्द चाहिँ दिन सकेको छैन भनौँ न।
भनेपछि हामीले त्यही रहेछ सार्वजनिक सेवा भनेपछि हामीले युजली आम मान्छेले बुझ्ने चाहिँ त्यही लाइसेन्स, एनआइडी होइन, अनि त्यसपछि पासपोर्ट उ गरेपछि हामीलाई गजब लाग्ने, ओहो सरकारले त धेरै कुरो गरिसक्यो, परिवर्तन त वारवार्ती आइसक्यो होइन, अब एक हनिमुन पिरियड पनि कुरौँ भन्ने पनि छैन, अब त सबै भइसक्यो, 5 वर्षमा त काया पलटै होला जस्तो छ भन्ने लाग्दो होइन। ल अब यही सन्दर्भमा हामीले केही युवा साथीहरूसँग पनि सोधेका थियौँ होइन, तपाईँहरूले कसरी तपाईँ कहीँ जानुभयो, के महसुस गर्नुभयो भनेर हामीले देशको केही ठाउँहरूबाट एक राउन्ड त्यो हेरौँ, अनि त्यसपछि फेरि हामी हाम्रो कुरा सुरु गरौँला है त।
चैत मसान्तमा म आफ्नो स्कुटीको कर तिर्न गएको थिएँ। त्यहाँ अब फाइन लाग्ने, भोलि फाइन लाग्छ, आज चाहिँ लास्ट डेट भएको भएर एकदमै भिडभाड थियो। त्यहाँ मेन्टेन खासै त्यहाँ लाइक कर्मचारीहरूले चाहिँ खासै मेन्टेन गरेको जस्तो लागेन, अलि भिडभाड, अनि त्यही भएर चाहिँ समय पनि लाग्यो। त्यसलाई चाहिँ हामीले चाहिँ टोकन सिस्टम अरू ठाउँमा हामीले प्रयोगमा ल्याइसकेका छौँ, त्यही भएर यातायातमा पनि टोकन सिस्टम लिएर आयो भने चाहिँ त्यो प्रब्लम चाहिँ अलि सल्भ हुन्छ कि। किनकि बिहान जति लाइन देखेँ नि मैले, अब म पछि साँझतिर आएर भर्छु भन्दाखेरि साँझ पनि त्यत्तिकै लाइन थियो क्या, भनेपछि लाइनै नघटेको जस्तो अनुभव भयो मलाई।
यो सरकार बनिसकेपछि म गएको छैन, तर साथीहरूसँग सुन्दा पहिलाको भन्दा कामहरू फास्ट भएको छ। जस्तै यहाँको पर्सा कार्यालयमा तपाईँको नागरिकता, एनआइडी, पासपोर्ट सबै एकै ठाउँमा, पहिला छुट्टै छुट्टै रुमहरू घुम्नुपर्ने थियो, तर अहिले एकै ठाउँमा सबै भइरहेछ। तर एकदमै फास्ट भएको सुनेको छु मैले।
सुधारमा चाहिँ अब जहाँ पैसा दिएर काम गर्नुपर्ने थियो त्यहाँमा चाहिँ हामी आफै लागि परेर चाहिँ यो काम गर्नुपर्छ भनेर घुस खुवाउन पायो। घुस खुवाउन चाहिँ जुन मान्छे तत्पर थिए घुस खुवाउन र खान पाएनन्। सायद यसमा चाहिँ सरकारले एउटा सकारात्मक परिवर्तन भनेको डर छ एउटा, किनकि अब गलत काम गर्यो भने चाहिँ डर पाइन्छ है भन्ने। यसमा चाहिँ मैले खुलाउन चाहेको भने यातायात कार्यालय जाँदाखेरि।
केही कुराहरू सुधार भएको छ, केही कुराहरूमा चाहिँ कर्मचारी आफै अन्यलमा छन्।
अपाङ्ग म त प्रायः कुनै ठाउँमा छैन। साथी जो सबभन्दा साथी जो लिग्ने हो, साथी नभए सोध्दै खोज्दै एक्लै चाहिँ जाने हो। तर त्यस्तो लिफ्टिङ यस्तो उस्तो लिफ्ट त्यो पनि छैन। अनि त्यो मलाई के लाग्छ भने जुन हस्पिटल जाँदा अनि सरकारी कार्यालयहरूमा जाँदा यति नम्बर रुममा यति नम्बर रुममा जाऊ भन्छ नि त, त्यो साथी लिएर जाँदा त त्यो साथीले लग्छ, साथी नलाँदाखेरि चाहिँ त्यो यस्तो के भित्ताहरूमा ब्रेलको सिस्टम भइदिए हुन्थ्यो जस्तो लाग्छ।
लिटल बिट डिफ्रेन्स चाहिँ देखिन्छ, किनकि बोल्ने तरिका यताउति लिएर त्यो कुराहरूलाई पनि हेर्नु पर्यो।
यो मैले चाहिँ यो कागजी प्रक्रियामा सुधार भन्ने कुरा चाहिँ अलिक देखिसकेको छैन, तर मैले देखेको चाहिँ कस्तो सुधार छ भने पोलाइटनेस अलिकति पहिलाभन्दा पनि कर्मचारीहरू अलिकति पोलाइट हुन खोजेको हो कि सेवाग्राहीहरूसँग भन्ने कुरा चाहिँ चेन्ज छ।
हालसालै म सरकारी कार्यालय पुग्दा चाहिँ पहिलाको भन्दा केही सुधारात्मक कार्यहरू चाहिँ भइरहेको छ। जस्तो पहिला चाहिँ खाजा खाने ब्रेककै न्युमा पनि 2 घन्टा फोनमा बोलेर बसेको मैले देखिरहेको छु, त्यस्तो चाहिँ छैन अहिले। केही मात्रामा जनतालाई सहज हुने काम चाहिँ गर्नुभएको छ उहाँहरूले पनि।
हजुर, म भर्खरै चाहिँ मेरो भाइको नागरिकता बनाउन प्रशासन शाखामा गएको थिएँ। त्यति बेला चाहिँ मलाई पहिलाभन्दा चाहिँ एकदम मैले बनाउँदा र भाइले बनाउँदा चाहिँ अलिक फरक नै लाग्यो। किनभने म बनाउँदाखेरि म दुई तिन दिनसम्म लाइनमा बस्ने, अनि त्यसपछि यता 1 नम्बरबाट 2 नम्बरमा जानुहोस्, 2 नम्बरबाट 3 नम्बर भयो। तर अहिले चाहिँ उहाँहरूको त्यस्तो थिएन। अब उहाँहरूले पहिलाको नेताहरूलाई जस्तो नभएर होला सायद, तर एकदम राम्रोसँग चाहिँ काम गर्नुभएको थियो पहिलाभन्दा चाहिँ।
सरकारी सेवामा अहिले अब जुन नीति लिएर आइरहेको छ, ओन डोर भनेर लिएर आइरहेको छ, यो हाम्रो यो लाइसेन्सतिरको यातायात कार्यालयहरूको चाहिँ यो चाहिँ एकदमै राम्रो छ। यस्तै खालको अब गएपछि झन्झट चाहिँ बेहोर्न नपरोस्।
म यो रेकर्ड गर्दै नै यो सेवा ल्याइरहेको छु, किनभने म लुम्बिनी प्रादेशिक हस्पिटलमा हिजो मात्र मम्मीलाई चेकअप गराएको थिएँ। त्यहाँ चाहिँ कारणवश बेलुकी रिपोर्ट चाहिँ ढिला आयो अनि जुन डक्टरसँग हामीले रिपोर्ट बनाएका थियौँ त्यो रिपोर्ट चाहिँ उहाँलाई देखाउन पाइएन। त्यो कारणले चाहिँ अलिकति निराशातिर चाहिँ लगेको छ, किनभने यो सन्डे छुट्टी हुने यो व्यवस्थाले चाहिँ अलिकति अप्ठ्यारो पारेको हो कि जनसमाजमा चाहिँ सेवा लिनका लागि भन्ने कुरामा।
सार्वजनिक निकायहरूमा हामी जाँदै गर्छौँ, त्यहाँ चाहिँ पार्किङ शुल्क लिइरहेको भेटिन्छ। यसलाई चाहिँ के व्यवस्थित गरेर, किनकि जिल्ला प्रशासन भनेको चाहिँ सेवाग्राही हरेकचोटि जाने ठाउँ हो, यो सार्वजनिक स्थल हो, यसमा चाहिँ पार्किङ शुल्क चाहिँ हटाउनुपर्छ कि जस्तो मलाई अनुभव लागेको छ।
अस्ति जाँदाखेरि उसमा के भन्छ त्यो राष्ट्रिय परिचय पत्र बनाउन गएको थिएँ, 5 मिनटमा काम फिनिस।
म पुगेछु, म अचम्म पनि परेँ एउटा म्यासेज आएको देखेर, लाइसेन्स आयो तपाईँको भन्ने म्यासेज आयो। म फर्स्टमा लाइसेन्स बनाएको थिएँ, आजसम्म पनि आएको छैन। जुन रिन्यू गरेको छ एक महिनामा लाइसेन्स आयो, त्यही नै हो खुसी भएको एउटा चाहिँ नयाँ सेवा।
जस्तो दिवाकरजीलाई नै सोध्न चाहेँ मैले होइन, जस्तो हामीलाई चाहिँ यो घरमै होइन छिटो छरितो लाइसेन्स पाउनु, पासपोर्ट पाउनु, अघि पनि हामीले कुरा गऱ्यौँ होइन, यस्तो सुविधा पाउनु मात्रै हाम्रो नजरमा यो सर्भिस डेलिभरी एकदम होइन, यसको नीतिहरू चाहिँ एकदम फास्ट हुनु, एकदम सहज हुनु भइरहेको हो कि होइन। अनि हामीले यो हेर्दै गर्दाखेरि चाहिँ यस्तो कुरा खालि हामीले अघि होइन उहाँको कुरामा पनि हामी त अघि यो बक्स पप हेर्नु अगाडि पनि हामीले चर्चा गऱ्यौँ होइन, यो डेलिभरीको परिभाषालाई नै कहीँ कतै हामीले साँघुरो बनाइरहेको त होइनौँ। अनि सरकार यसैमा फेरि दङ्ग परेर त्यही अनुसारले नीति ल्याउने, त्यही अनुसारले थिति बसाल्न खोज्ने भइरहेको हो कि?
तपाईँको प्रश्नमै कतिपय जवाफ छ कि म त्यसैले त्यसलाई धेरै इलाबोरेट गर्नुभन्दा पनि सिम्पली अघि पनि मैले कतिपय कुरा जोडेँ, कतिपय मोनिकाजीले पनि अलिकति मार्जिनलाइज कम्युनिटीको लेन्सबाट पनि भनिदिनु भयो। सो सर्भिस डेलिभरी मेरो हजुरआमाको लागि आज पनि त्यो मिटर बक्सको जुन हुन्छ नि, विद्युतको मिटर बक्सको पैसा तिर्न उहाँ लाइन नै लाग्नुपर्छ, किनकि म त्यहाँ छैन र त्यहाँको मेरो ई सेवाबाट जुन तिर्नुपर्ने हुन्छ त्यो सिस्टमले त्यहाँ लिँदैन, जनकपुरको सिस्टमले होइन। सो त्यहाँ कि बुवा जानुपर्छ कि आमा जानुपर्छ कि हजुरआमा नै जानुपर्ने अवस्था हुनसक्छ होइन। सो भनेपछि त्यो सबैको लागि डिजिटल स्पेस हो त भन्दाखेरि त्यो अझै पनि सबैको लागि चाहिँ कमन स्पेस भएको छैन एउटा होइन। सो हामीले सर्भिस डेलिभरी भनेर अहिले के न्यारेसन, अघि हामीले त्यत्रो न्यारेसनको गफ गऱ्यौँ, सेम न्यारेसन बिल्डअप हो कि कसैलाई कुनै भगवान्, सिम्पली भनौँ न, भगवान् त हाम्रो त टन्नै, हाम्रो अलिकति हिन्दू कल्चरमा चाहिँ टन्नै भगवान् हुन्छ नि, कसैलाई शिवजी मन पर्ला, कसैलाई गणेशजी मन पर्ला, कसैलाई हनुमान मन पर्ला होइन, आफ्नो आफ्नो छ होइन, त्यो अनुसारको एउटा भक्तिभाव हुन्छ। हाम्रो अहिले यहाँ एज अ मानव भएर हामी मानवभित्रबाट हेर्छौँ भने हामी कोही व्यक्तिवाद मन परिरहेछ कि त्यो व्यक्तिले जे ल्याइदिन्छ नि यहाँ त्यही नै सबैभन्दा राम्रो टेस्ट हो कि।
उसले कुनै बेला हामीलाई चाहिँ केपी ओलीले बेसार पानी खाँदा के खानुपर्छ भनेर कोभिडको बेलामा भन्दा हामीलाई रिस उठाएको थियो, किन भन्दा हामी त्यो व्यक्तिको कुरालाई मान्ने अवस्थामा थिएनौँ। तर त्यही ठाउँमा बालेन शाहले, यदि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले उहाँले चाहिँ बेसार पानी खाए पनि सन्चो हुन्छ भने भए यो न्यारेसन यसरी फलो हुन्थ्यो कि हो यार, इन्जिनियर केटो हिँडेको, विदेश बसेको अनुभव त छ, त्यसैले त भन्यो। अघि तपाईँले एउटा प्रश्न गर्नुमा त मैले सायद त्यो छोडाइ पनि थिएँ होला, त्यो पढेको या लेखेको बुझेको वाला भाष्यबाट चाहिँ हामीलाई शासित गरिँदैछ। र के न्यारेसन बनाइयो भन्दा पछिल्ला त कहाँ पढेका हुन् र, पछिल्लाले त ती सङ्घर्ष र आन्दोलन त गरे हुन् नि, त्यसैले त तपाईँ हामी यहाँ बसेर गफ गर्न पाइरहेछौँ। अलिकति आज अङ्कुश लाग्दाखेरि छटपट्टै कति भइरहेछ त अहिले मान्छेलाई, अझ त केही भएको छैन आम जनतालाई। भोलि जुन उसले वर्ग वर्ग हिसाबलाई उसले जसरी खुट्टा भाँच्दैछ नि, त्यो भोलि सम्पूर्ण वर्गलाई खुट्टा भाँचेर जसरी एक ठाउँमा राख्छ, त्यसरी एउटा कैदीबन्दीलाई जसरी एउटा खोरमा गरेर राख्छ, त्यसरी यहाँका जनतालाई एउटा शासकले खोरमा राखेर चाहिँ तैँले मेरो विरुद्ध बोलिस् आइजो भन्दै समात्दै त्यो नाजी पार्टीका हिटलरले गरे जस्तो ड्याम कि ड्याम गरेको दिन्छ। अनि त्यसपछि बल्ल आँखा खोल्छ, ओहो हामी यस्तोबाट पो शासित रहेछौँ, हामीले यसलाई पो भगवान भनेछौँ भन्ने अवस्था आउन सक्छ। सो यो सर्भिस डेलिभरी जस्ता कुराहरू यी फन्डाका कुराहरू हुन्। अर्को म एउटा एकदम सिम्पल एक्जाम्पल दिन्छु। तपाईँ हाम्रो राज्यले राखेको ह्युमन क्यापेसिटी जो छ, ह्युमन रिसोर्स जो छ, के उनीहरू आजको दिनमा टेक्नो फ्रेन्डली छन् त? उनीहरूले ती आधारभूत कुराहरूलाई आजका दिनमा एक्सेप्ट गर्ने अवस्थामा छ त भन्दा छैन के त्यो। अहिले म एकदम भन्छु, काठमाडौँ महानगरपालिकाले टन्नै डिजिटल बोर्ड चाहिँ राखेछ, बुझ्नुभयो मोनिकाजी, विद्यार्थीलाई पढाउनको लागि भनेर। त्यहाँ कतिजना टेक्निकल्ली त्यसलाई चाहिँ गभर्न गर्ने, सञ्चालन गर्ने छन् भन्ने कुरा चाहिँ फेरि उसँग आफै टचाएको छैन कि एउटा। त्यो एक्जाम्पल उसले कसरी सेयर गरिएको छ भन्दा, र शिक्षा विज्ञान मन्त्रालयले के गर्छ भन्दा हरेक स्थानीय तहले चाहिँ डिजिटल बोर्ड लाउनु। अब समस्या के छ भन्दा जो शिक्षक शिक्षिका जो हुनुहुन्छ उहाँले चाहिँ त्यसलाई युज कसरी गर्ने भन्ने छ। भनेपछि डिजिटली अनअवेर त हाम्रो त्यो लेभल पनि छ नि त। अघि मोनिकाजीले भनेका एउटा लेभल भयो। सो हामी हाम्रो राज्यको प्रणालीलाई समानताको हिसाबबाट लग्ने गरिकन यसलाई समतामूलक बनाउनेतर्फ चाहिँ हामी अग्रसर नभइकन हामी के भनिरहेछौँ भन्दाखेरि हामी एउटा वर्गलाई अहिले यो भाष्य भन्दा त नअप्ठ्यारो होला, एउटा इलिट वर्गलाई चाहिँ हामीले के भनेर छोडिदियो भन्दा न्यारेसन बनाउन, यी यो राज्यले यस्तो गर्दैछ, एप्रिसिएट गर, तिमी ताली पड्काऊ, वाह वाह गरिदेऊ। जसले वाह वाह गर्दैन उसलाई विभिन्न थरीको न्यारेसन बनाएर के भन्छ, त फलानु होस्, त दले होस्, त यो होस्, त झोले होस्, त त्यो होस् भनेर चाहिँ अनि यी जस्ता फन्डामा चाहिँ अल्झाइरहने र मेजर इस्यु त्यो भनेको शिक्षाको, स्वास्थ्यको होइन, अझ बढी यो राज्यले रोजगारी दिन्छु भनेको छ नि, हामीले त्यसको लागि चाहिँ के काम गर्छ यो 30 दिनमा? सुकुम्बासी हटाएर उसले आम श्रमिक जो हरेक दिन मजदुरी गरेर खाने उसलाई चाहिँ विस्थापन गर्यो। ऊ अर्को फेरि न्यारा के लाउँदैछ भन्दाखेरि म 1 लाखलाई रोजगारी दिन्छु भनेको छ होइन। अब भोलि 1 लाख भनेको तिनै हुन्, 1 लाख जो अलरेडी रोजगार थिए आज उसको रोजगारी मार्यो। उसको 100 बुँदे घोषणापत्र हेर्ने हो भने या यो कार्ययोजना उसले जुन बनाएको छ त्यो हेर्ने हो भने त उसले त आज 101 लाखलाई रोजगारी दिन्छु भन्नेमा त 20,000 त विस्थापित बनाइसक्यो, 20,000 रोजगार उसले चाहिँ विस्थापित गरिसक्यो। ऊ कहाँ जाने आश होइन, त्यो के अरे घाँस बाँस कपास जुन मानव अधिकारको मूल्य जुन छ होइन, आधारभूत मूल्य मान्यता जुन छ त्यो विपरीत राज्यलाई आइसकेपछि यी जस्ता फन्डाका कुरामा चाहिँ हामी अल्झिनु हुन्न है। हाम्रो यदि पुस्ता रेस्पोन्सिबल सिटिजन हो, संविधान त हामी मान्छौँ, हामी हरेक लोकतान्त्रिक व्यवस्थाका आधारभूत मूल्य र मान्यतालाई चाहिँ एक्सेप्ट गर्छौँ भने चाहिँ आजको दिन राज्यको प्रणाली स्ट्रङ इन्स्टिट्युसन बनाउनतर्फ लाग्ने हो, उसले मेकानिजमलाई मोर क्यापेसिटेट गर्ने हो र त्यसबाटको चाहिँ डेलिभर सिस्टमलाई चाहिँ उसले चाहिँ गभर्न गर्ने हो, न कि फेरि प्रहरी सेना होइन र एपिएफ लाउँदै हात हतियार दिँदै भोलि तैँले त्यहाँ त्यो डकुमेन्ट पठाइनस् भन्दै त्यसलाई चाहिँ भोलि ताक्यो भने चाहिँ के गर्ने? त्यो सेन्सिटिभिटी गुमाउनु हुन्न जस्तो लाग्छ। र हरेक दिन राज्यले कोही न कोहीलाई मारिरहेको छ कि कतै बन्दुकको नाल देखाएर हुनसक्छ र कसैलाई विवश बनाएर खोलामा हाम फालेर चाहिँ आत्महत्या गर्न पनि बाध्य बनाइरहेको अवस्था छ। यो राज्य त्यहाँ छ र कुनै बेला 76 जना मारेको अभियोगमा एउटा राज्यमा संवेदनशील भएर बसिरहेका व्यक्तिलाई पनि हामीले होइन त्यो कटघेरामा बस्नुपर्ने व्यक्तिलाई पनि हामीले आजको दिनमा चाहिँ त्यो विषय बिर्सियौँ होइन। तर आज ऊ पनि दुईजनाको हत्यारा हो भन्नको लागि चाहिँ हामी 10 पटक सोच्नुपर्ने अवस्था छ, किनकि उसले यो हनीमुन पिरियडको बिचमा यस्तो रेसनलहरू सेटअप गरेको छ कि यहाँ बोल्न पनि डर लाग्ने अवस्था छ। भोलि यही पोडकास्ट पनि बाहिर निस्कियो भने कसले के भनेर कहाँ लखट्नेवाला र त्यो ओएमजी त छोडिदिनुहोस् त्यो कुरा।
मोनिकाजीलाई मैले उहाँ क्वेयर फेमिनिस्ट एक्टिभिस्ट पनि हुनुहुन्छ, अघि मैले पनि भने, त्यही सन्दर्भमा जोड्दाखेरि जस्तो तपाईँ एउटा यस्तो पहिचान र होइन अधिकार को लागि लडिरहनु भएको छ जसलाई चाहिँ हाम्रो समाजले पनि अझै पनि पूर्ण रूपमा होइन स्वीकारिरहेको छैन नि त। अब यो हामी नयाँ नीतिवाला कुरा गरिरहँदाखेरि कुरा त गर्दैछौँ होइन, तर के यो नयाँले चाहिँ, नयाँ भन्ने शब्दले चाहिँ त्यो समुदायलाई पनि समेटेको छ जस्तो यहाँलाई फिल हुन्छ अथवा समेट्ला होइन, समेटेको छैन, समेट्ला कि नसमेट्ला, कसरी समेट्ला तपाईँलाई अथवा यो चाहिँ एउटा केवल त्यो वर्गको मात्र कुरा हो भन्ने जस्तो आशा कि तपाईँलाई कस्तो छ त्यसमा चाहिँ तपाईँको पर्सपेक्टिभ?
मलाई चाहिँ आजभोलि म एकदम अनेस्टली भन्छु होइन, आजभोलि चाहिँ जब फाँसीवादको उदय हुन लागे जस्तो त्यस्तो अवस्थामा भए जस्तो लाग्छ हामी होइन, र त्यो बेलामा चाहिँ अरू पहिचानको राजनीति भन्दा पनि वर्गको राजनीति चाहिँ एकदमै सेन्टरमा ल्याउनु पर्छ भन्ने लाग्छ होइन। किनभने हामीले पहिचानको राजनीति गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा सीमान्तकृत मध्ये नै कम्पिटिसन गर्न बाध्य बनाइयो कि हामीलाई होइन। म एउटा चाहिँ कुनै खस आर्य समुदायबाट आएको क्वेयर भनेर पहिचान गर्ने मान्छेलाई कोही आदिवासी जनजाति महिलासँग चाहिँ म प्रतिस्पर्धा गर्न बाध्य छु होइन। हामी दुवैलाई चाहिँ एकअर्कासँगको प्रतिस्पर्धी बनाइएको छ कि, तर त्यो जो सत्तामा बसेको छ ऊ चाहिँ सधैँ सत्तासीन नै छ होइन। त्यही भएर सायद यो बेला चाहिँ होइन त्यस्तो बेला हो जब वर्गको राजनीतिलाई चाहिँ हामीले केन्द्रमा राखेर चाहिँ अरू सबै सीमान्तकृत पहिचानहरू बिच चाहिँ एउटा अलायन्स होइन, एउटा चाहिँ सङ्गठन निर्माण गर्न एकदमै आवश्यक छ भन्ने लाग्छ। मलाई के सर्भिस डेलिभरीमा पनि केही अघिको भिडियो हेरेपछि भन्न मन लाग्यो होइन। एउटा भनेको चाहिँ यो एनआइडी, लाइसेन्स र सिटिजनसिप भनेको चाहिँ हुन त फन्डामेन्टल परिचयका डकुमेन्ट्सहरू हुन् र एकदम महत्त्वपूर्ण हुन्, तर यी कुरा भनेको चाहिँ मान्छेले जिन्दगीमा एकपटक सेवा लिने कुराहरू हो कि मलाई एकपटक मात्रै नागरिकता चाहिन्छ, एकपटक मात्रै एनआइडी चाहिन्छ होइन। लाइसेन्स पनि मैले 10 वर्षमा एकपटक मात्रै रिन्यू गर्ने हो। त्यसकारणले सेवा प्रवाहमा चाहिँ अलिकति सुधार गर्न यी ठाउँहरूबाट सुरु गर्नु राम्रै कुरा हो। त्यसले चाहिँ एउटा केही न केही सरकारले डेलिभर गर्यो है भन्ने मेसेज दिन चाहिँ भनौँ न एउटा त्यो बाटो खोल्छ होइन। त्यो ठिक छ, त्यहाँ सुधार हुनु पर्ने पनि थियो, भयो भने राम्रो हो। तर एउटा डर चाहिँ के छ भन्दाखेरि हामी यस्तो एको चेम्बरमा बाँचिरहेछौँ नि त होइन। अब जस्तै केही वक्ताहरूले भन्नुभयो नि, म चाहिँ गएको छैन तर मेरो साथीभाइ कसले कसले भनेको एकदम राम्रो छ अरे, फ्याट्टै भइहाल्छ अरे होइन। त्यो एउटा एको चेम्बरले हामीलाई जे भन्छ त्यही नै हामी चाहिँ एउटा भनौँ न भावनामा चाहिँ हामी त्यतैतिर छौँ, त्यतैतिर गइरहेछौँ भन्ने कुरा हो होइन। र अर्को चाहिँ हामीले तपाईँले अघि भन्नुभएको जस्तो यो जेनजी आन्दोलन सँगसँगै विभिन्न आन्दोलनहरूमा हामीले प्रहरीको बर्बर दमन चाहिँ पटक पटक भोगेका छौँ होइन। र सेवा प्रवाहको एउटा चाहिँ राज्यले हरेक दिन नागरिकसँग चाहिँ ठोक्किने ठाउँ भनेको प्रहरी प्रशासन पनि हो। प्रहरी प्रशासनमा कतिको सुधार भएको छ होइन। जस्तै हिजो म तपाईँलाई उदाहरण दिन्छु, हामी सायद 15 जना थियौँ होला सडकमा, तर 25 जना प्रहरीहरू हुनुहुन्थ्यो कि होइन। र 25 जना प्रहरीहरू ठिक्क हाम्रो आम्ने सामने बस्नु भएको थियो, बन्दुक पनि बोक्नु भएको थियो होइन। र हामीले चाहिँ भिडियो खिच्दाखेरि एकजनाले आएर चाहिँ हामीलाई किन, हाम्रो किन भिडियो खिचिरहेको, नखिच्नुहोस् भनेर भन्नुभयो हामीलाई होइन। भनेको साँच्चीकै सर्भिस डेलिभरीमा चाहिँ कस्तो सुधार भइरहेछ त? प्रहरी चाहिँ झनै निरङ्कुश र झनै शासकको चाहिँ दास भइरहेको छ कि साँच्चीकै डेमोक्रेटिक भइरहेको छ त प्रहरी भन्ने प्रश्न छ। त्यसै गरी शिक्षा र स्वास्थ्यमा पनि हाम्रो होइन हरेक दिनको दैनिकी हामीलाई चाहिने कुराहरू हुन् होइन। विद्यार्थीहरूको विद्यालय भत्क्या छ अब त्यो विद्यालय, त्यो विद्यार्थीहरूको लागि के हो त वैकल्पिक एउटा आयाम भन्ने त्यसको क्ल्यारिटी छैन होइन। विद्यार्थीहरूको शिक्षा अवरुद्ध भइरहेको छ, के हो त्यसको पनि क्ल्यारिटी छैन। र यसरी त्यो एको चेम्बर यसरी बनाइएको छ कि एउटा होल्डिङ सेन्टरमा रहेका 30 जना विद्यार्थीहरूलाई चाहिँ कुनै प्राइभेट संस्थाले पढाइदिन्छु भनेको कारणले चाहिँ त्यो सरकारको why why गर्ने ठाउँमा छौँ कि हामी होइन। तर यति धेरै लजमा बस्नुभएको अरू ठाउँमा जसलाई चाहिँ जा है, जहाँ जाने ठाउँ छ भने गइहाल, यहाँ नआऊ भनेर पठाइएका ती मान्छेहरू चाहिँ अहिले अब होल्डिङ सेन्टर जाँदै हुनुहुन्छ, किनभने मेरो पनि बच्चाले पढ्न पाओस् न भन्ने छ उहाँहरूलाई होइन। र त्यसै गरी अर्को भनेको चाहिँ हामीले होल्डिङ सेन्टरमा हामी जब सुरुको दिन नै पुग्यौँ त्यहाँ चाहिँ प्याडहरू पाउनु भएको थिएन अरे कि। अनि किन प्याडहरू पाउनु भएन भन्दाखेरि चाहिँ प्रोक्योरमेन्टको प्रोसेसै भइसकेको छैन भने कि। भनेपछि महिनावारीको रगत चाहिँ प्रोक्योरमेन्टको प्रोसेसलाई पर्खेर कुरेर बस्नुपर्ने हो। त्यसो भए किन प्रोक्योरमेन्ट बिना नै डोजर लगाएर भत्काएको त मान्छेको घर होइन? अनि अब हामीले सोच्न पर्ने कुरा भनेको तपाईँले अघि महँगीको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन। सहरका श्रमिक वर्गलाई उठीबास लगाएपछि अब श्रम चाहिँ यहाँ कसले गर्ने, यी बाटाहरू यी ढलहरू कसले सफा गर्ने होइन? कसैको तपाईँ हाम्रो घरमा कोही सुत्केरी भयो भने तेल लगाइदिने मान्छे हामीले कहाँ गएर खोज्ने होइन? र त्यसै गरी हामीले चिया थर्मसमा बोकेर चाहिँ 20 रुपियाँ 25 रुपियाँमा चिया खान पाइन्थ्यो होइन। अहिले हिमालयन जावा चाहिँ च्याउसरी उम्रिएका छन्, 2 कप चियालाई 400 रुपियाँ पर्दो रहेछ कि। कहाँबाट मान्छेले खाने त्यो चिया? 25 रुपियाँको चिया चाहिँ त्यो थर्मसमा बोकेर बेच्न पाइँदैन, प्रतिबन्धित होइन। र त्यसले चाहिँ उहाँको आय आर्जनमा मात्रै होइन कि तपाईँ र मैले के सेवा पाइरहेको थियौँ त्यसमा पनि कति ठुलो धक्का परेको छ होइन। म कुनै एउटा मोमो पसलमा गएर 350 रुपियाँ प्लेटको मोमो खान बाध्य छु, जबकि ठेलामा मैले 100 रुपियाँमा मोमो खान पाइरहेको थिएँ होइन। त्यही भएर सेवा प्रवाहका कुराहरू चाहिँ निकै गहन कम्प्लेक्स कुराहरू हुन् होइन। अब शिक्षा नीतिमा कस्तो खालको परिवर्तन आउँदैछ भन्ने एउटा ठुलो ठुलो प्रश्न पनि आइरहेको छ होइन। अब के शिक्षा क्षेत्र र शिक्षामा जुन सेवा प्रवाह गर्नुपर्ने हो र एउटा आमूल परिवर्तनको आवश्यकता छ, त्यो चाहिँ एउटा नैतिकताको क्लास एड गरेर अथवा चाहिँ आइतबार बिदा दिएर विद्यार्थीलाई, अथवा फ्राइडे चाहिँ किताब बिनै हामी खेल्छौँ भनेर होइन, त्यो पनि सरकारी विद्यालयका विद्यार्थीहरूलाई त सार्वजनिक ठाउँहरू सफा गर्न लगिँदो रहेछ कि शुक्रबार no text book classroom भन्ने, अनि सार्वजनिक ठाउँहरूमा गएर उहाँहरूले चाहिँ त्यो लेउ सफा गर्ने के गर्ने, ठिक छ एउटा सिभिक रेस्पोन्सिबिलिटी सिकाउनु आफ्नो ठाउँमा छ, तर एक दिनभरि चाहिँ विद्यार्थीलाई त्यो पनि सार्वजनिक विद्यालयका जहाँ चाहिँ कम आय स्रोत भएका विद्यार्थीहरू पढ्छन् उनीहरूलाई चाहिँ त्यो चाहिँ प्राइभेट युलेन्सका विद्यार्थीले किन गर्दैनन् त? त्यो युलेन्सका विद्यार्थीले चाहिँ लेउ सफा गर्न सिक्नु पर्दैन, सिभिक रेस्पोन्सिबिलिटी चाहिँदैन उनीहरूलाई चाहिँ होइन। र सँगसँगै अब शिक्षा क्षेत्रमा चाहिँ हामीले विद्यालय विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि यसले सर्भिस डेलिभरीमा पक्कै असर पर्छ कि होइन। किन असर पर्छ भनेर म उदाहरण दिन्छु। जस्तै नेपाल ल क्याम्पसको चाहिँ फी बढ्दाखेरि यो चाहिँ सरकारी विद्यालय हो, विद्यार्थीले चाहिँ 4 लाख 5 लाख रुपियाँ तिर्न सक्दैनन्, शुल्क घटाऊ भनेर आन्दोलन गर्ने पनि विद्यार्थी सङ्गठन नै हो होइन। त्यसले सेवा प्रवाहमा कति ठुलो एउटा परिवर्तन लिएर आयो होइन। एउटा आम विद्यार्थीले चाहिँ ल कम्तीमा 2 लाख कम हुनु भने चाहिँ कति ठुलो कुरा हो क्या होइन एउटा विद्यार्थीको लागि। अब विद्यार्थी सङ्गठनहरू खारेज हुँदै गर्दाखेरि चाहिँ एउटा सो कल्ड एपोलिटिकल है। कुनै पनि म आफूलाई फेमिनिस्ट भनेर चिनाउँदै गर्दाखेरि हरेक कुरा राजनीतिक हो भन्ने लाग्छ मलाई, होइन। त्यही भएर एपोलिटिकल भन्दैमा त्यो सङ्गठन एपोलिटिकल हुँदैन, पोलिटिकल नै हुन्छ। तर त्यो सङ्गठनले के जे रोल विद्यार्थी सङ्गठनहरूले खेलेका थिए त्यो रोल खेल्न सक्छ र ल मानिलिउँ सक्ला रे, होइन। तर मान्छेको चाहिँ एउटा आफ्नो विचारसँग अलाइन्ड हुने अरू व्यक्तिहरूसँग सङ्गठित हुन पाउने अधिकार, होइन, त्यो फ्रिडम अफ एसोसिएसन, हामी सङ्गठित हुने अधिकार चाहिँ सङ्कुचित हुँदै गर्दाखेरि हामी कहाँ पुग्छौँ भन्ने पनि एउटा एकदमै ठुलो प्रश्न आइरहेछ। त्यसमा एउटा अन्तिम कुरा के जोड्छु भने अहिले चाहिँ अब नियुक्तिहरू त सबै खारेजै भइसके, होइन। अब विश्वविद्यालयको चाहिँ डिनदेखि रजिस्ट्रारदेखि लिएर सबैको नियुक्ति खारेज, होइन। तर अब नियुक्ति कसरी हुन्छ रे भन्दा कोट अनकोट ओपन कल, होइन। तर त्यो ओपन कलको सेलेक्सन क्राइटेरिया के हो त? ल मैले एप्लिकेसन पठाएँ रे, त्यो एप्लिकेसन के को आधारमा मापन गरिन्छ? ल यो चाहिँ क्वालिफाइड रहेछ, यो चाहिँ not qualified रहेछ, र कसले गर्छ त्यो पनि एकदम महत्त्वपूर्ण छ। र गर्छ कसले भन्दा शिक्षा मन्त्रीले गर्छ, सचिवले गर्छ, अनि योजना आयोगको चाहिँ शिक्षा हेर्ने मान्छेले गर्छ। तिनैजना सरकारको नियुक्ति होइन, तिनैजना राजनीतिक नियुक्ति होइन। अनि अब उसले गर्ने डिन र रजिस्ट्रारको नियुक्ति चाहिँ अराजनीतिक नियुक्ति भयो, होइन। विश्वविद्यालयमा साँच्चीकै सेवा प्रवाहमा आमूल परिवर्तन चाहिएको छ। हाम्रो विश्वविद्यालयका चाहिँ चान्सलर प्रधानमन्त्री हुन हुँदैन भनेर महावीर पुनले चाहिँ मन्त्री पद छोडेर चुनाव लड्या भने होइन, आज चुप हुनुहुन्छ, फेरि त्यही अध्यादेश ठिक छ भन्नुभएको छ है। तर त्यो विश्वविद्यालयहरूलाई कसरी इन्डिपेन्डेन्ट इन्स्टिट्युसन्स बनाउने ताकि उनीहरूले साँच्चीकै विद्यार्थीको हितमा काम गर्न सकोस्। साँच्चीकै जब एउटा टिचरले अथवा एउटा प्रोफेसरले आफ्नो करिकुलम चाहिँ हरेक वर्ष अपडेट गर्न पाउँछ तब उसको पनि गुणस्तर बढ्छ र विद्यार्थीले पाउने शिक्षाको पनि गुणस्तर बढ्छ कि। तर यो चाहिँ सबै कुरालाई चाहिँ अब रासोपाले गरेको अराजनीतिक हुने, अरूले गरेको राजनीतिक हुने, तर प्रणाली त्यही छ, थिति पनि त्यही छ, नीति पनि एउटै, थिति पनि पुरानै, तर काम चाहिँ नयाँ कसरी भयो त अब भन्ने प्रश्न। र यो कामहरूले चाहिँ साँच्चीकै विश्वविद्यालयहरूको सेवा प्रवाहमा चाहिँ सुधार आउन सक्ने सम्भावना छैन, होइन। किनभने त्यो परीक्षा नियन्त्रण बोर्ड त्यही हुनेवाला छ, होइन, त्यो करिकुलम निर्माण गर्ने बोर्ड त्यही हो, त्यही प्रक्रिया मार्फत करिकुलम बन्छ, बस मान्छे नयाँ हो, होइन। नयाँ मान्छेको चाहिँ नियत अटोमेटिकली सही हुने भन्ने के ग्यारेन्टी छ र?
कानुन ऐन सबै त्यही नै,
त्यही नै हो।
अब एउटा क्विक होइन, हाम्रो यो एउटा भोट भोइस भिटो भन्ने एउटा गेम छ। गेम भन्दा पनि हाम्रो धेरै कुराको बिचमा अलिकति फरक होस् भनेर यो मैले हजुर दुईजना दिएँ। यसको रुल चाहिँ के हो भन्दाखेरि म तिनवटा स्टेटमेन्ट भन्छु होइन, त्यो स्टेटमेन्टमा चाहिँ तपाईँहरू जस्तो एग्री गर्नुहुन्छ, या यो कुरा यो निर्णय ठिकै छ ठिक छ भन्नु पऱ्यो भने तपाईँले भोटलाई उठाउनु पऱ्यो होइन। अनि त्यसपछि किन भनेर सर्टमा, एकदम सर्टमा तपाईँलाई त्यसको भनिदिनु पऱ्यो। अनि त्यसपछि भोइस भनेको चाहिँ यो कुरा चाहिँ अझ बहस गर्नुपर्छ, यो जरुरी छ कि छैन भनेर होइन। त्योवाला पर्सपेक्टिभ भयो भने भोइस भयो। भिडियो चाहिँ होइन यो जरुरी बहस यो कुरै चाहिँदैन त होइन, किनकि यो चाहिँ नो भनेर भिटो गरिदिने, यसरी हजुर समर्थनवाला है।
भोट भनेको चाहिँ समर्थन भयो।
म सुरु बुझ्नुभयो नि है, ल म सुरु गर्छु, म पढ्छु, तपाईँलाई जे लाग्छ जसले पहिला उठाउनुहुन्छ म पहिला उहाँलाई दिन्छु चान्स है त। भारतबाट नेपाल प्रवेश गर्दा 100 रुपियाँभन्दा बढीको सरसामान ल्याउँदा अनिवार्य भन्सार शुल्क तिर्नुपर्नेछ।
उहाँबाटै सुरु गरौँ पहिला, त्यसपछि म एड अन गर्छु।
ल एकदम सर्टमा भाइ भिटो
यसले चाहिँ नेपालको सीमामा बस्ने समुदायहरूको एउटा सांस्कृतिक, होइन, कल्चरल, पोलिटिकल र आर्थिक एउटा स्थिति, होइन, एउटा यथार्थलाई चाहिँ नबुझी गरिएको निर्णय हो भन्ने लाग्छ।
दिवाकरजी।
अर्को चाहिँ यो भन्दाखेरि उहाँले एउटा सांस्कृतिक पार्ट जोड्नुभयो, म चाहिँ के भन्छु भन्दाखेरि संस्कृतिसँगै त्यहाँबाट धेरै कुराहरू चाहिँ हामी भनौँ न एउटा चाहिँ डिपेन्डेन्सीमा छौँ। त्यो भनेको चाहिँ त्यहाँनिर ससुराली छ, उसले केही सामान चाहिँ उताबाट लिएर पाउँदैछ भनौँ न, होइन, उसले पाउँदैछ भने त्यो लिएर आउँदाखेरि पनि त्यसको बिल भरपाई देखाउनु पर्यो, जबकि ऊ पारिवारिक हिसाबमा लिएर आएको हुन्छ। त्यस्ता कजमा चाहिँ राज्यले त्यहाँ दमन गर्ने कि उसले बोर्डर सिल गर्नु पर्यो, होइन। जब बोर्डर सिल छैन भने चाहिँ उसले 100 रुपियाँ वा 100 रुपियाँको नाममा सीमामा चाहिँ कडाइ गर्न पाइँदैन, बरु उसका आफ्ना युनिटहरूलाई चाहिँ त्यसको रेगुलेटरी बडीको लागि चाहिँ अलिक बढी स्ट्रेन्थेन गर्न चाहिँ सक्छ।
मैले एउटा सेन्टेन्स एड गर्छु र यो भारतको सीमामा गर्दै गर्दाखेरि होइन, अथवा हाम्रो ल्यान्ड बोर्डरमा गर्दै गर्दाखेरि प्लेन चढेर आउने मान्छेले चाहिँ किन त्यत्रो त्यत्रो सामान लिएर आउनु पाउने? उसको पनि सुटकेस खोलेर हेरौँ, 100 रुपियाँ बढीको सामानलाई चाहिँ फिर्ता पठाउँ, खोजौँ होइन, हारालुच गरौँ, त्यहाँ मान्छेलाई चाहिँ थर्काउँ, प्रहरीको बन्दुक बोकेर तानौँ सामान होइन, त्यसो गरौँ त एयरपोर्टमा पनि। एयरपोर्टमा चाहिँ लिएर आउन पाइने निर्धक्क रूपमा होइन। अनि सीमामा जहाँ चाहिँ नागरिकको पारिपट्टि आफन्त छ, बिहेबारी गरेको सम्बन्ध छ, त्यहाँ चाहिँ त्यस्तो दमन गर्ने होइन। अनि एयरपोर्टमा चाहिँ छाती फुलाएर लिएर आउन पाइने।
अर्को स्टेटमेन्ट भने मैले, सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलता हटाउन अध्यादेश जरुरी छ।
यो चाहिँ बहस गर्नुपर्छ। कतिपय अवस्थामा अघि पनि कतिपय कन्टेक्सहरू भनियो, सार्वजनिक नीतिका विषयहरू यी सबै कुराहरू चाहिँ यो एकल शासन प्रणालीबाट तय हुने कुरा होइन। यो आम जनता समुदाय, जनता बीच र पोलिटिकल पार्टीहरू बीच चाहिँ यो छलफलको विषय हुनैपर्छ। यसले एउटा छलफलको विषय, किनकि हामी मल्टी डेमोक्रेसी के अरे मल्टी पार्टी सिस्टममा छौँ। यो डेमोक्रेसीले हाम्रो दललाई चाहिँ इन्स्योर गर्छ, न कि कुनै एउटा व्यक्तिलाई। सो त्यो एउटा दल इन्स्योर हुने भएको हुनाले चाहिँ हामीले दल दलबिच बसेर यसको संवाद गरेर यसको चाहिँ एउटा मिटिगेसन पोइन्ट निकाल्ने हो वा यसको एडेप्टेसन पोइन्ट के हुन्छ भन्ने कुरामाथिको चाहिँ क्लियर कट छलफल र त्यो कुरा चाहिँ जनताबिच गएर चाहिँ बहस हुनुपर्छ। बहसबाट आएका रेकमेन्डेसनलाई इन्स्योर गरेर बल्ल त्यो चाहिँ अगाडि बढ्नुपर्छ, न कि यो अध्यादेशको मामलामा मात्रै चाहिँ अल्झिन हुँदैन।
हुँदैन। मोनिकाजी,
हिजो पनि गलत थियो, आज पनि गलत हो। संसदलाई चाहिँ ताला लगाएर, त्यो पनि बोलाइसकेको संसद अधिवेशनलाई स्थगित गरेर अध्यादेशको मार्फत देश चलाउने एउटा दुष्प्रयास भनौँ त्यसलाई, त्यो नितान्त गलत छ। र अध्यादेश कस्तो अवस्थामा ल्याउन सकिन्थ्यो भन्दा जुन सुशीला कार्की श्रीमान चाहिँ प्रधानमन्त्री भएको अवस्थामा जब चाहिँ समानुपातिक प्रणालीमा केही जनसङ्ख्या घटबढ भएको खण्डमा उहाँले एउटा अध्यादेश, त्यो पनि एनेक्सको मात्रै अध्यादेश लिएर आउनु भएको हो होइन। त्यस्तो कन्डिसनमा होइन, जहाँ संसद विघटन भएको छ र अत्यावश्यक परेको खण्डमा केही आपतकालीन आइपर्यो रे देशमा, अध्यादेश बिना देश चल्नै सक्दैन भन्ने अवस्था बाहेक अध्यादेश चाहिँ एउटा डेमोक्रेसीको लागि हाम्रो शासन प्रणाली निरङ्कुश भन्दा निरङ्कुश भइरहेको एउटा सङ्केत हो। त्यही भएर कुनै पनि हालतमा ठिक छैन,
विश्वविद्यालयहरू अथवा शैक्षिक संस्थाहरूमा विद्यार्थी सङ्गठन बन्देज गर्नुपर्छ।
यो चाहिँ गर्न पाइँदैन भन्ने हो, एकै लाइन गर्न पाइँदैन।
गर्न पाइँदैन। र सङ्गठन आवश्यक छ, आफ्नो विचार मिल्ने व्यक्तिहरूसँग सङ्गठित हुनु आवश्यक छ। किन भन्दाखेरि भोलि सङ्गठनको पावर चाहिँ एउटा छुट्टै भोइस हुन्छ के। म 5जना गएर त्यहाँ सडकमा उफ्रिनु र मेरो एउटा सङ्गठनले, मेरो विचार बोकेको सङ्गठनले आएर चाहिँ केही विषयमा आवाज उठाउनु, केही विषयमा पैरवी गर्नुमा नितान्त फरक छ। र त्यहाँभित्रको सङ्गठनमा आबद्ध भइसकेको त्यो अभ्यास, त्यो विमर्श, त्यो छलफल, त्यो डिबेटले चाहिँ मान्छेको विचारलाई परिष्कृत गर्दै जान्छ, राजनीतिक अभ्यास सिकाउँदै जान्छ। त्यही भएर यो चाहिँ अब एउटा उहाँले भने जस्तो अब असंवैधानिकै छ, तर अब मेरो प्रश्न छ, यो देशमा हामी अझै संविधान छ कि छैन भन्ने प्रश्न छ मेरो।
हामी छैनौँ, यदि भएको भए यसरी संवाद गरिरहनु पर्दैन थियो। यसमा एउटा अझै एड गरिदिइहालौँ, कुनै पनि विश्वविद्यालय भनेको राज्यको प्रतिपक्षी हो। सदनमा प्रतिपक्ष नभएको खण्डमा पनि त्यो विश्वविद्यालयले प्रतिपक्षको भूमिका खेल्यो। त्यो प्रतिपक्षलाई सैनिक, सेना, प्रहरी, एपिएफका नाममा चाहिँ डराएर तेरो राजनीति बन्द गरिदिन्छु, तैँले विचार गर्न पाउँदिनस्, तैँले म माथि कुनै पनि प्रश्न उठाउन पाउँदिनस्, तैँले भनेको चुप्प लाग्ने पढ्ने भन्ने जुन एउटा यो क्यापिटलिस्ट एजुकेसन मोडल जुन छ नि अहिले बन्द कोठामा राखेर दिनभर रटाएर भारी भारी ब्याग बोकाइसकेपछि वाह क्या पढियो वाला चाहिँ त्यो न्यारेसन मात्र राज्यले चाहिँ बिल्ड गर्न खोजेको, यो गर्न पाइँदैन।
जस्तो दिवाकरजी पनि युवाहरूसँगै एकदम धेरै कनेक्टेड हुनुहुन्छ होइन, संवाद मार्फत अथवा अरू डिफ्रेन्ट क्रिएटिभ कामहरू मार्फत, आर्टवर्कहरू मार्फत भइराख्नु भएको छ, कनेक्टेड भइराख्नु भएको छ। मोनिकाजी पनि एकदम धेरै देखिरहेको हुन्छु म होइन, युथ नै ग्रुपहरू हुनुहुन्छ, युथहरूसँग धेरै कनेक्टेड हुनुहुन्छ होला, सुन्नुहुन्छ होला उहाँहरूको कुराहरू होइन, तपाईँहरूको यो जेनजी अलायन्सहरूमा पनि होइन, त्यहाँ पनि होला साथीहरू कुरा सुन्नुहुन्छ। हामी पनि धेरै ठाउँहरू घुम्दाखेरि युवासँग कुराहरू गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने युवाहरूले अब चाहिँ साँच्चीकै नयाँपनको खोजी गरिरहेका छन् क्या। त्यसो भए अब यो कुरा चाहिँ उनीहरूलाई कसरी महसुस गराउने होला? म दिवाकरजीबाट सुरु गर्न चाहेँ। दिवाकरजी, अब यो कायापलट हुन्छ भनेर कसरी महसुस गराउने होला युवा साथीहरूलाई? लु त परेन परेन, यो मेरो प्रश्न।
सो एउटा कुरा युवालाई बुझ्न चाहिँ तिनवटा मेकानिजम, एउटा संविधान, अघि हामी चाहिँ संविधान छ कि छैन भने यदि संविधान हो भने हाम्रो तिनवटा सरकार हो क्लियर कट। जस्तो म मध्य प्रदेशको जनकपुर धाम, धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिकाबाट आउँछु भने मेरो आवाज सबैभन्दा नजिकको सरकार भनेको मेरो उपमहानगरपालिका हो र उपमहानगरपालिकालाई सञ्चालन गर्नको लागि स्थानीय सञ्चालन ऐन भनेर छ, त्यो अनुसार ऊ बाँधिएको छ, ऊ क्लियर छ। उसलाई आवश्यक परेको कानुन पनि ड्राफ्ट गर्न पाउँछ त्यहाँ बोर्ड बैठकबाट होइन, उसले त्यो अनुसारको कार्यपालिका सञ्चालन गर्छ। अर्को त्यसलाई अझ बढी सपोर्ट गर्ने मेकानिजम भनेको प्रदेशको हकबाट हेर्ने हो भने चाहिँ प्रदेश सरकार दिएको र सङ्घीय सरकारले यी दुवै निकाय, यी दुवै स्वायत्त सरकारहरूलाई चाहिँ सहजीकरण गर्नलाई आवश्यक कानुनहरू निर्माण गरेर पठाउनु पर्ने हो, मैले बुझेको। त्यसो हो भने म जस्तो युवा जो मध्य प्रदेशको जनकपुर धाम भन्ने ठाउँमा बस्छ र ऊ राज्यको प्रणालीमा आफ्नो कन्ट्रिब्युसन दिन चाहन्छ भने हामीसँग स्ट्रक्चर्ड सिस्टम के छ भन्दाखेरि लोकल लेभल प्लानिङ प्रोसेस छ। लोकल लेभल प्लानिङ प्रोसेस जुन पुस मसान्तदेखि असार मसान्तसम्म हुन्छ, त्यहाँ गएर मैले आफ्नो कुराहरू राख्ने हो, त्यो प्रक्रियालाई फङ्सन ओरिएन्टेड बनाउने। अहिले राज्यले के भन्दैछ भन्दा यहाँ सरकार त बालेनको छ, त्यहाँ त स्थानीय सरकारलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले गभर्न गरिरहेछ, जुन चाहिँ स्वायत्त सरकार हो होइन। त्यहाँ नगर प्रमुख उपप्रमुखहरू त्रसित अवस्थामा बस्नु परेको छ। जसरी मोनिका जीहरू चाहिँ हरेक दिन जसो माइतीघर मण्डलापछि म घर फर्किन्छु कि फर्किन्न के हुन्छ भन्ने गरिकन त्रसित अवस्थामा बस्नु परेको छ। राज्यले सबै आफ्नो इन्स्टिट्युसन स्वायत्त सरकारहरूलाई त्यसरी राखिरहेको छ। त्यहाँ तपाईँले मलाई यस्तो प्रश्न सोध्नुभयो कि युवाले चाहिँ के भन्नु, युवाले बोलेको ठाउँमा बोल्ने अवस्था छैन, आफ्ना मुद्दाहरू उठाउने अनुसार त्यो एउटा इन्स्टिट्युसनलाई राज्यको एउटा त्यो के अरे गभर्न गर्ने निकाय जुन चाहिँ आवश्यकता नै छैन त्यो निकायले गभर्न गरिरहेछ र उतापट्टि ऊ भन्छ मैले भनेको मान र सेन्ट्रलाइज अथोरिटीलाई उसले रिक्लेम गरिरहेछ। हिजोको जुन 63 अगाडिको व्यवस्था थियो त्यही व्यवस्थामा ऊ फर्किन खोज्दैछ। भनिसकेपछि युवाले बोलेका कुरा, युवाले उठान गरिरहेका कुरा, युवाको भोइसेस जुन चाहिँ राज्यले एक्सेप्ट गर्ने मेकानिजम हो त्यसलाई फङ्सन ओरिएन्टेड बनाउनु पर्यो एक। दोस्रो, अब अहिले गएका जेनजी साथीहरू जो सांसदको रूपमा हुनुहुन्छ ती माननीयज्यूहरूले आगामी दिनमा, यो धेरै अर्ली हुन्छ होला जज गर्न अहिलेको दिनमा, तर उहाँ माननीयज्यूहरूले यो पपुलरिस्ट गेमभन्दा बाहिर निस्केर उहाँहरूले गर्ने के भन्दाखेरि युवासँग इन्टरेक्सन गर्ने हो, बिल यसरी अध्यादेश आउँदै गर्दाखेरि गलत हो भनेर बोल्न सक्ने आँट राख्ने हो होइन। त्यो भोलि सडकमा आउने हो आफ्नो राज्य विरुद्ध। हिजो एमाले के गर्दै थियो, कसले के गर्दै थियो फरक कुरा हो, हिजोका खराब थिए भन्ने कुरामा म कतिपय अवस्थामा सहमत हुन सक्छु, कतिपय अवस्थामा मेरो त्यसमा चाहिँ न्युट्रालिटी हुनसक्छ, किनकि उहाँ मैले देखेको मेरो एङ्गल मेरो पर्सपेक्टिभ एउटा हुनसक्छ। तर हिजो सबै खतम थियो भन्दै गर्दाखेरि हिजो त्यति पनि खतम थिएन जति आज सबै खतम हुँदैछ भन्ने कुराको न्यारेसन चाहिँ यो युवा पुस्ताले बुझेको छ। सो सबै भोइसेसलाई चाहिँ सदनमा उठ्ने, मिनी पार्लियामेन्ट बन्ने, त्यो भित्रको कार्यपालिकाले गर्ने स्वतन्त्र डिसिजनहरू कसरी भइरहेका छन्, यी सबै कुराले चाहिँ युथको भोइसेस कहाँ गभर्न हुन्छ भन्ने कुराको एसोरिटी दिन्छ। यो जबसम्म हुँदैन तबसम्म हामीले युथ भोइस भनेको मोनिकाजीहरू उतापट्टि माइतीघर मण्डला पुग्नुहुन्छ, हामी जस्तो युवाहरू चाहिँ जनकपुरको जनक चोक पुग्छौँ के होइन। फरक त्यति मात्रै, चोकको मात्रै, यहाँ मण्डला उता चोक।
मोनिकाजीलाई मैले सेम प्रश्न राखेँ।
यो परिवर्तन एउटा भनेको चाहिँ अब अनफोर्चुनेटली होइन, हामी त्यस्तो समाजमा छौँ जहाँ हामीलाई एकदम छिटो छिटो परिणाम चाहिँ चाहिएकै हो होइन। त्यही भएर सायद एउटा छिटो परिणाम त हो, तर सबै कुरामा छिटो परिणाम सायद लागू हुँदैन होइन। विशेष गरी अब भनौँ न एउटा उदाहरणको लागि चाहिँ एउटा जेनजी पेजले के राखिरहेको थियो भन्दा अब सबै मन्त्रालयहरू गाभेर चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याउने रे, किन भन्दाखेरि छिटो छिटो सबै पावर एकै ठाउँमा भयो भने त छिटो छिटो हुन्छ रे होइन। अब एउटै मान्छेले एउटा चारवटा काम गर्दा छिटो हुन्छ कि चारजना मान्छेले चारवटा काम गर्दा छिटो हुन्छ होइन, त्यो त लजिकल पनि छैन। तर अर्को भनेको चाहिँ वास्तवमा यो देशमा युवाहरूलाई गरिखान खोज्या हो के, गरिखान पाउने वातावरण युवाहरूले खोजेको होइन। त्यो कसरी सुनिश्चित गर्न सकिन्छ भन्दा विधिको शासनले होला होइन। कसैको चाहिँ पहुँचकै भरमा चाहिँ मैले राज्यका हरेक स्रोत साधनमा मेरो पहुँच हुने, मेरो चाहिँ कब्जा रहने भन्दा पनि विधिको आधारमा चाहिँ पाउन पर्ने सेवा सुविधा सबै नागरिकले समान रूपमा पाओस् भन्ने हो होइन। त्यो भयो भने मान्छेले गरिखान सक्छ होला यो राज्यमा होइन। र सुशासन नै हो कि कहीँ जाँदाखेरि चाहिँ मसँग राम्रो व्यवहार गरियोस् होइन, मलाई चाहिँ मैले पैसा नतिर्नु परोस् खल्तीबाट होइन, अतिरिक्त शुल्क होइन, अब पर्ने शुल्क त सबैजना तिर्न तयारै भए जस्तो लाग्छ होइन। त्यही खोजेको हो। अब अलि सचेत युवाले खोजेको सायद भनौँ न मसँग हुनुभएको साथीहरू चाहिँ यो राज्य चाहिँ मध्यम वर्ग अथवा माथिल्लो वर्गको मात्रै नभएर यो चाहिँ सबै वर्गको लागि, निर्धन नागरिकको लागि पनि यो राज्य हो है, यो राज्य चाहिँ मेरै हो भन्ने अनुभूति गर्न पाओस् भन्ने पनि नयाँपन खोज्या हो कि। किनभने म जस्तो मान्छेलाई चाहिँ पहिला पनि केही समस्या थिएन, अहिले पनि हुँदैन होइन। अब धेरै बोल्ने र त्यो त्रास, त्यो सेन्सरसिप आफ्नो ठाउँमा छ, तर म चाहिँ भनौँ न कुनै पनि संस्थामा गएर मैले केही सेवा लिन पर्यो भनेदेखि मलाई तलदेखि माथिसम्म हेरेर मेरो एउटा वर्गको आकलन हुन्छ, म कस्तो परिवारबाट आएको भन्ने आकलन हुन्छ र त्यही अनुसार मसँग व्यवहार गरिन्छ होइन। तर कोही चाहिँ एउटा चप्पल चुटिन चुटिन लाएको छ, खुट्टा कालो मैलो छ, नङमा मैला पस्या छ होइन, अलिअलि चाहिँ अब श्रम गरेर खानुपर्छ, एक ग्लास रक्सी खाएर आएको छु भनेदेखि त्यहाँ राज्यको व्यवहार फरक हुन्छ होइन। नितान्त त्यो चाहिँ यो देशको नागरिक हो या होइन भन्ने नै प्रश्न गर्ने खालको व्यवहार राज्यले गर्छ। त्यही भएर नयाँ खोजेको के भन्दाखेरि चाहिँ हरेक मानिसको लागि चाहिँ यो राज्यले समान व्यवहार गरोस् न। नागरिकता म जस्तोले मात्रै एक दिनमा होइन के, एउटा एकल आमाको सन्तानले पनि नागरिकता चाहिँ यो देशमा एक घन्टाभित्रमा पाओस् न, हो त्यही खोज्या हो नयाँपन यो राज्यसँग। अरू त सधैँ पाएकै थियो, पाइ नै रहन्छ होला होइन, आफ्नो एउटा चाहिँ प्रिभिलेज वर्गबाट आइसकेपछि।
हो, भनेपछि अहिले सबैको कुराको सार सुन्दाखेरि चाहिँ अब हामीले खोजेको राज्य अथवा हामीले खोजेको सरकार भनेको चाहिँ हामीले हाम्रो अभिभावक होइन, हामीले फिल गर्न पाउनु पर्यो होइन, हामीलाई त्यसले टच गरोस् भन्ने न हो होइन। राज्यले के हाम्रो साँच्ची नै कुरा सुनेछ, हामीलाई व्यवहार गरिरहेछ यो एक महिनाको उसमा, अब 5 वर्ष अथवा कस्तो हुनुपर्छ, किनकि यसले पनि त थिति बसाल्छ नि त होइन। नीति भनेको त अल्टिमेटली नागरिकको लागि हो होइन। त्यो भन्दै गर्दाखेरि नागरिकले महसुस गर्ने, नागरिकलाई फिल गराउने नीति थिति बसाल्नु पनि त अबको त चुनौती हो नि त त्यो।
एकदम महत्त्वपूर्ण गर्नु। अघि मोनिकाजीले फासिजम भन्नुभएको थियो, फाँसीवाद भन्नुभएको थियो। कुनै पनि राज्यले हिजो केपी ओली पनि फाँसीवादी हो भनेर भन्यौँ नि, किन भन्यौँ भन्दा उसले आम नागरिकलाई सुनेन, संसद विघटन चाहिएको थिएन नि त, त्यहाँ त अरू विकल्पहरू त्यहीँ भित्र थिएन नि त, तर उसले एकपटक गर्यो होइन, यो के गरे हो भनेर नागरिक सडकमा आए, पहिला सचेत गराए। तर त्यतिखेर के थियो भन्दा नागरिकलाई सुन्ने मेकानिजमहरू थियो, प्रतिपक्ष दल थियो, अन्य कोलिएसनहरू थिए जसले चाहिँ सुनिरहेको थिए, सदनमा कुरा उठ्थ्यो। आजको त अस्तिको सदनमा त केही कुरा उठ्या छन्, व्यक्ति केन्द्रित शुभकामना दिने दिने त्यतिमै छ, अझ सदनहरू हेर्न बाँकी छ। तर मैले यो फाँसीवादलाई किन पहिलो शब्दमा यहाँ राखिरहेको छु भन्दाखेरि कुनै पनि फाँसीवाद सुरु हुनको लागि चाहिँ उसलाई विभिन्न तौर तरिका चाहिँदैन, उसले चाहिँ इन्स्टिट्युसनलाई ब्रेकडाउन गर्ने हो, जसलाई चाहिँ जो चाहिँ सरकारले गर्ने फेरि होइन। सो पार्लियामेन्ट चाहिँ त्यहाँ मुख दर्शक हुने, तर त्योभन्दा फरक केही नदेखिरहेको अवस्था छ। सो पार्लियामेन्ट हाउस जुन छ, अलरेडी हाम्रो तिनवटा जुन इन्स्टिट्युसन छ, मेजर इन्स्टिट्युसन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। सो व्यवस्थापिकाले के निर्णय गर्छ भन्ने कुरा कार्यपालिकाले इम्प्लिमेन्ट गर्ने हो र कार्यपालिका र व्यवस्थापिकाले चाहिँ गर्ने जुन डिसिजन हुन्छ त्यसलाई चाहिँ न्यायालयले चाहिँ मजाले बसेर निष्पक्ष चाहिँ के अरे यसलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हो। सो यो तिनवटामा नै कसरी यसको मिश्रित छ भन्दाखेरि लोकतन्त्रको एउटा स्ट्रेन्थनिङ गर्ने पार्ट यहाँनिर आएर जोडिन्छ, यहाँ भोइसेस यहाँ आउने हो क्या। सो व्यवस्थापिकामा उठ्ने भोइसेसले गभर्मेन्टमा चाहिँ त्यो छलफल, त्यो बहस, त्यसलाई सुनिदिने क्यापेसिटी छ कि छैन भन्दा अहिले तपाईँसँग मैले आजको दिन कुरा गरिन्जेलसम्म छैन र त्यो एक्सपेक्टेसन पनि अब छैन, त्यसैले बोल्न थाल्यो होला नि त हामी, होइन? त्यो एउटा पोइन्ट। अर्को चाहिँ अब कार्यपालिकामा रहेका अन्य इम्प्लिमेन्टर एजेन्सी जो छ, इन्स्टिट्युसन जो छ, मेकानिजम जो छ, उनले चाहिँ गभर्न गर्ने गरिकन या त्यो रिस्पोन्सलाई, ओपिनियनलाई चाहिँ एड्रेस गर्ने गरिकनको मेकानिजम सेटअप गराएर जुन देखाइएको छ, 14-15 भनेर सुरु भएको छ होइन, हेलो सरकार जस्तो उसले जसरी देखाइरहेको छ तथ्याङ्क, त्यो अनुसारको चाहिँ निराशा भोलि त्यसको सम्बोधन नहुँदाखेरिको निराशा त सडकमा देखिनेवाला छ। तर भोलि सडकमा जानको लागि चाहिँ राज्यले लगाउने चाहिँ त्यो बर्बरता, त्यो क्रूरता चाहिँ देखि डराउनु पर्ने अवस्था छ, किनकि उसको मेकानिजम, उसको सिस्टम, उसको काम गर्ने शैली, तरिका चाहिँ फाँसीवादसँग मिल्छ। दोस्रो। तेस्रो चाहिँ राज्य अलरेडी कहाँ हिँडिसकेको छ भन्दाखेरि यदि राज्य शून्य भएको भए सुकुम्बासीको पहिला व्यवस्थापन गर्थ्यो कि, मुख्य कुरा होइन। उहाँले अघि भनेको जस्तो प्लेनबाट चढेर आउने नागरिक र त्यो सीमा पारी एउटा स्कुटर, एउटा मोटरसाइकल लगेर आफ्नो माइती, आफ्नो ससुराली गएर म आउँछु भन्ने मान्छेलाई गरेको त त्यो हिंसा भनौँ न होइन, त्यो हिंसा त्यहीँनिर छ। आफ्नो नागरिकसँग राज्यले गरेको व्यवहार, त्यो क्लस्टर वर्ग छुट्याएर गरेको व्यवहारबाट देखिन्छ यो राज्य कसको कुरा सुन्नेवाला छ छैन भन्ने कुरा। यो दोस्रो। तेस्रो, हाम्रा इन्स्टिट्युसनल मेकानिजमहरू जुन छ त्यो माथिको एट्याक, अहिले यो कतिपय सतही कुराहरू छन्, अझै हामीको बहसको विषयमा आएको छैन। यहाँको वाचडग रूपमा रहेका भोलि मोनिकाजी आबद्ध भएका कुनै सङ्घ संस्थाहरू हुन सक्छन्, भोलि कुनै एउटा स्वतन्त्र मिडिया हुन सक्छ, या कसै न कसैलाई चाहिँ राज्यले गर्न सक्ने गभर्नहरू एउटा विज्ञापनको नाममा उसले ठोक के अरे गरिसक्यो, त्यहाँ ठोक लगाइसक्यो उसले, तैँले योभन्दा बाहेक चाहिँ गर्न पाउँदैन, गोर्खापत्र भनिरहेछ। गोर्खापत्र के हो भन्दाखेरि उसले त सरकारको गुणगान गाउने हो भनेको, अघि मैले भनेको जस्तो भगवान कसरी प्रुभ गर्ने हो भन्नेतिर लाग्ने हो, त्यो कुरा हो चौथो। यसरी चाहिँ इन्स्टिट्युसनहरू खतम बनाउँदै जाँदाखेरि चाहिँ पहिला हाम्रो कुनै बेला चाहिँ राष्ट्रियता र राष्ट्रवादी बन्नको लागि के इन्डिकेटर थिए, बाको इन्डिकेटर थियो। अब यहाँ बाको इन्डिकेटर भएन, यहाँ बा लेनको इन्डिकेटर भयो होइन। सो त्यो लेन मात्र परिवर्तन हो कि बा त बा नै हुन् दुवै होइन। सो त्यति फरक कुरालाई चाहिँ हामी जस्तो रेस्पोन्सिबल सिटिजनले चाहिँ गभर्नेन्स र गभर्नेन्सको मेजर ठुलो होल जुन छ डेमोक्रेसी, त्यसको आयामहरू बुझ्नुपर्छ र यसमाथि प्रश्न उठाउन छोड्नु हुँदैन। राज्यले सम्बोधन गर्दैन भन्ने कुरामा आम दर्शकलाई निश्चित भएर बस्न चाहिँ म त्यो गर्छु, तर इमोसनल ब्ल्याकमेल गर्न सक्ला राज्यले, त्यतिखेर पनि आफ्नो प्रश्न चाहिँ छोड्नु भएन। प्रश्नसँगै सबै कुरा जोडिन्छ। धन्यवाद।
मोनिकाजी, के राज्यप्रति नागरिकको भरोसा घट्दै गएको हो त?
राज्यले सुने जस्तो लाग्छ है, राज्य नभए पनि कम्तीमा हाम्रो इन्फ्लुएन्सर प्रधानमन्त्रीले चाहिँ सुने जस्तो लाग्छ। किन भन्नुहुन्छ भनेदेखि हामी हिजो 7औं दिन भयो सडकमा आएको, उहाँले चाहिँ स्टेटस लेख्नु भएको थियो कि भ्रम फैलाउन खोजिएकोमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ भन्नुभएको थियो होइन। धेरै मिडियाकर्मी साथीहरूले कस्तो छ अवस्था भनेर वस्तुस्थिति लेख्नु भएको छ। हामी सडकमा कराइरहेछौँ होइन, हामी हरेक दिन फिल्डमा गएर अनुगमन पनि गरिरहेछौँ, आधारविहीन भएर करा होइनौँ। भनेपछि कम्तीमा इन्फ्लुएन्सरले चाहिँ सुन्नुभएछ होइन, यो भ्रम फैलाएकोमा गम्भीर ध्यान आकर्षण उहाँको भइसकेको छ। अब तर हामी कस्तो अवस्थामा छौँ भने नि राज्यले सुन्ने त होइन, भोलि चाहिँ बोल्नै पाइन्छ कि पाइँदैन भन्ने अवस्थामा हामी पुगेका छौँ। अहिले पनि बोल्नलाई डराउनु पर्ने अवस्था छ, किनभने एउटा चाहिँ कि गाली गरेर चुप लगाउने हो होइन, त्यतिले पनि भएन भनेदेखि तपाईँको पेजलाई रिपोर्ट गर्ने ताकि कसैले तपाईँले बोलेकै नसुनोस् होइन, त्यसरी चाहिँ तपाईँको आवाजलाई दबाउने एउटा चलिरहेछ भनौँ न, अब सङ्गठित भ्रमको खेती भन्छु म यसलाई होइन। र अर्को भनेको चाहिँ भोलि राज्यले त्यो सुन्दै गर्दाखेरि पनि तपाईँलाई चाहिँ, जस्तै मैले उदाहरण दिएँ नि तपाईँलाई होइन, भ्रम फैलाएकोमा गम्भीर ध्यानाकर्षण भइसकेको छ भनेदेखि भोलि त त्यो गम्भीर ध्यानाकर्षण पछिको नेक्स्ट स्टेप चाहिँ के हो त होइन? लगेर थुन्ने हो कि चाहिँ नि सडकमै गोली ठोकिदिने हो कि होइन, कि चाहिँ आत्महत्या दुरुत्साहन गर्ने हो, के हो थाहा छैन होइन। तर राज्यले नसुन्ने अवस्था चाहिँ होइन फेरि होइन, राज्यले सुनिरहेछ, सर्वेलेन्स चाहिँ बढी नै रहेछ, राज्यको निगरानी चाहिँ जनतामाथि बढ्दै गएको अवस्था छ, तर सम्बोधन गर्ने र बोल्न सक्ने वातावरण चाहिँ सङ्कुचित भएको छ। एउटा अर्को सुन्ने नसुन्नेमा उदाहरण दिन्छु। राज्यले अहिले के भन्यो भन्दाखेरि हाम्रो दिपा नेपालीजीहरू चाहिँ मलाई लाग्छ 17-18 दिनदेखि सडकमा हुनुहुन्छ होइन, कोठा खाली छ भनेर दलित समुदायलाई चाहिँ काठमाडौँमा विशेष गरी र अन्य पनि, तर काठमाडौँमा चाहिँ घरपेटीले जात सोधेर कोठा नदिनेको विरुद्ध उहाँहरू सडकमा हुनुहुन्छ। राज्यले के भन्यो, हामी सम्बोधन गर्छौँ, फास्ट ट्र्याक डेस्क हरेक ठाउँमा अब फास्ट ट्र्याक डेस्क मार्फत चाहिँ दलित समुदायको मुद्दाहरू सुनिनेछ भन्ने कुरा आयो। तर उहाँहरूले मागेको के थियो भन्दाखेरि चाहिँ सडकमा यति दिन निरन्तर आएर फास्ट ट्र्याक डेस्क माग्नु भएको थिएन। माग्नु भएको के थियो भन्दा यस्ता घरपेटीहरूलाई तत्काल कारवाही गरियोस्, सरकारी सेवा सुविधा चाहिँ कट अफ गरियोस् उहाँहरूको। राज्यले सुन्यो, तर के सुन्यो चाहिँ थाहा छैन होइन। राज्यलाई जे मन लाग्यो सायद त्यही नै सुन्यो होला। उसलाई जे गर्दा चाहिँ हाम्रो वाइ वाइ हुन्छ, आहा कस्तो राम्रो होइन त, अब फास्ट ट्र्याक डेस्क, यतापट्टि यो अप्पर कास्ट मान्छेको भोट पनि हरा छैन होइन, त्यो पनि सुनिश्चित छ। भोलि उसलाई कारवाही गर्यो भने त भोट कसले हाल्छ फेरि होइन? ती चाहिँ अल्पसङ्ख्यामा रहेका खस आर्य समुदायको भोट मात्रै नभएर चुनावको खर्चको डोनेसन पनि यथावत छ, सुने जस्तो पनि गरिदिया छ, गर्न चाहिँ नगर्या चाहिँ होइन।
केही अन्त्यमा मैले सोध्न छुटाएको होइन, तपाईँलाई भन्न मन लागेको केही छ भने क्विक केही छ दिवाकरजी?
मलाई भन्न मन लागेको र अन्तिम कुरा हो, प्रश्न गर्न छोड्नु भएन। र यो प्रश्नसँगै चाहिँ हामीले जवाफदेहिता पनि खोज्नुपर्छ, किनकि यो जवाफदेहिताको जगमा बनेको होइन एउटा के अरे चुनावबाट आएको सरकार हो, जसले चाहिँ के इन्स्योर गर्यो भन्दा म जवाफदेही दिन्छु। भले यो छुट्टै कुरा हो, उहाँले 3 मिनट 4 मिनट मात्रै बोल्नुभयो, ओभरअल यो चुनावी क्याम्पेनमा 22 मिनट जति बोल्नुभयो होला, 22 देखि 26 मिनटको बिचमा। सो त्यो कम बोलेको सरकारबाट धेरै जवाबदेहिता तपाईँ हामी अब आम जनताले कसरी यसलाई मूल्याङ्कन गर्छौँ आफ्नो ठाउँमा छ, तर आफ्नो प्रश्न चाहिँ गर्न छोड्नु भएन। जुन ठाउँमा छौँ त्यही ठाउँबाट प्रश्न चाहिँ गरिराख्नुपर्छ। प्रश्न गरेर कोही नराम्रो कोही नराम्रो हुने होइन, त्यो प्रश्न चाहिँ क्रिटिकल हुनुपर्छ, आलोचनात्मक हिसाबको हुनुपर्छ र त्यो पोजिटिभ क्रिटिकल हिसाबबाट जानुपर्छ, जसले चाहिँ सल्लाह सुझाव पनि दियोस् र मोर आफ्ना स्टेक होल्डरहरूलाई चाहिँ आफ्ना आफ्ना राज्यका इन्स्टिट्युसनहरूलाई चाहिँ स्ट्रङ बनाउनको लागि चाहिँ हाम्रो त्यो प्रश्नहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो चाहिँ याम युवा वर्गको पनि काम हो, भोलि आउने अल्फा साथीहरू जो रेडी भएर बसिराख्नु भएको छ या हुन तयार भइराख्नु भएको छ उहाँहरूको पनि काम हो। र यो पोलिटिक्सभन्दा बाहिर चाहिँ हामी कोही पनि गभर्न भएको छैन। हामी हिजो भुँडको अवस्थामा भएको देखिदेखि मरणको 13 दिनसम्म पनि हामी माथि चाहिँ पोलिटिक्स भइरहन्छ। सो त्यो विचारमा चाहिँ बसिरहनुपर्छ, यो ए पोलिटिकल भएर चाहिँ काम छैन भन्न चाहन्छु। सो प्रश्न चाहिँ गरिराखौँ। धन्यवाद।
मोनिकाजी?
सिमिलर छ, बोलिरहौँ भन्न चाहन्छु। र यो जुन राज्यकै मिडिया सेना लागेर चाहिँ जुन एउटा एको चेम्बर बनाउने प्रयास भइरहेको छ, त्यसलाई चाहिँ हामी पनि सङ्गठित भएर चिर्न आवश्यक छ भन्ने लाग्छ होइन। जस्तै एकअर्काका पोस्टहरू सेयर गरौँ, लाइक गरौँ, स्टोरीमा हालौँ होइन, ठिक छ रिपोर्ट गरोस् हामीलाई होइन, हामीले बोलेको आवाज कहीँसम्म नपुग्ने बनाइदियोस्, तर हामी एकअर्काको आवाज त बन्न सक्छौँ नि त होइन, एकअर्काको आवाजलाई एम्प्लिफाई गर्न सक्छौँ। त्यही भएर त्यो चाहिँ हामी पनि सङ्गठित रूपमा गर्न आवश्यक छ भन्ने लागेको छ। त्यही भएर बोलिरहौँ होइन, निर्धक्क भएर बोलिरहौँ, भोलि आइपरेको दिनमा देखा जाएला भन्ने हो।
त्योभन्दा बढी केही पनि भन्न सक्ने अवस्थामा छुइनँ।
दुईजनाको कुरा सुन्दै गर्दा मलाई फैज अहमद फैजको त्यो लिरिक्स याद आयो, बोल के लब आजाद है तेरे भने जस्तो होइन। यद्यपि होइन, सरकार भनेको चाहिँ सर्भिस प्रोभाइडर भन्दा पनि होइन अभिभावक हुनु पऱ्यो वा नागरिकले महसुस गर्न पाउनु पऱ्यो उसले बनाएको नीति होइन, उसले बसाल्ने थितिको कुराहरू। त्यही भएर अब यो नयाँ नीति नयाँ थिति कसरी भन्ने बहस पनि हामीले त्यही भएर सुरु गरेका हौँ, यसको थालनी गरेका हौँ होइन। यो चाहिँ अझ यो हामीमा मात्र सीमित नभएर अझ धेरै व्यापक होस् यो बहसहरू होइन। दिवाकरजीले पनि अब जनकपुर जनक चोकमा यो बहसलाई क्यारी गरोस्, माइतीघर मण्डलामा हामी पनि सँगै छौँ होइन, मोनिकाजीसँग स्ट्यान्ड हुन यसै गरौँ। एकदम धेरै धेरै धन्यवाद दुईजनालाई, दिवाकरजी मोनिकाजीलाई, एकदमै गहन तपाईँको विचार होइन। मैले आजको यो संवादलाई चाहिँ स्लो नै बनाएँ डिबेटेबल भन्दा पनि, किनकि तपाईँहरूको आफ्नो अनुभवहरूले पनि म्याटर राख्छ नि त होइन। मोनिकाजीको आफ्नै रिसेन्ट अनुभव एकदमै त्यसलाई त हामीले भन्दा हामीले फिलै गर्न सक्दैन जति उहाँले, त्यही भएर उहाँले त्यो भन्नुहुन् भनेर नै त्यो मैले कुनै टाइम बाउन्ड्री राख्नुभन्दा होइन, दिवाकरजीको आफ्नो तर्क, आफूले भोगेको त्यहाँको पेरिफेरीको कुराहरू होइन, उहाँले जुन यो नागरिक अभियन्ताको रूपमा, अब त अघि अभियन्ता नभन्ने भनेर जे भए पनि त्यसमा काम गर्दै गर्दाखेरि भोगेका कुराहरू उहाँले भन्नुभयो, त्यही भएर त्यो आफैमा महत्त्वपूर्ण छ। दुईजना एकदम धेरै धन्यवाद यो अमूल्य समयको लागि। एकदम धेरै शुभकामना पनि यहाँहरूको आफआफ्नो यात्रामा आफूले सुरु गर्नुभएको अभियानहरूमा सक्सेस हुनुहोला। धेरै धेरै धन्यवाद। धन्यवाद।